हुनुहुन्छ। प्लिज तपाईँहरू, म धेरै समय लिन्न, तपाईँहरू 5-7 मिनट बसिदिनुहोस्। मेरो पनि केही कुराहरू छ र म राख्छु। आजको प्रोग्रामको बारेमा जुन कुराहरू मिडिया साथीहरूले भन्नुभयो किन आएनन् भन्दाखेरि हामीले आज यो कार्यक्रमलाई 12 बजे सुरु गर्ने भनेर विचार गरेका थियौँ र हाम्रो प्रमुख अतिथिजीको एउटा गेस्ट आएको हुनाले उहाँ एयरपोर्ट जानु परेको थियो। त्यसले गर्दा हामीले यसलाई चेन्ज गऱ्यौँ, फेरि त्यो मान्छेलाई रिमाइन्ड गऱ्यौँ हामीले, हो कि। त्यसले गर्दाखेरि इसाई नागरिक सङ्घले यो क्रिस्चियनको समस्या जब जब आउँछ उसले त्यो सङ्ख्या हेर्दैन, को आयो को आएन हेर्दैन, तर आफ्नो भोइस उसले दिन्छ। र उहाँ इसाई नागरिक सङ्घको एउटा संस्थापक सिटी अफिसमा गएर साइन गर्ने त्यहाँको एउटा बोनाफाइड सदस्य हुनुहुन्छ र अहिले वर्तमानमा उहाँ सल्लाहकार पनि हुनुहुन्छ र मेरो परम मित्र पनि हुनुहुन्छ। हाम्रो विश्व वर्षले आज हाम्रो एउटा ऊ छ र उहाँ फेरि अहिले यो राजनीतिक सरोकार मञ्चको 17,000 चर्चले म्यान्डेट दिएको तिनवटा संस्थाको चाहिँ उहाँ संयोजक पनि हुनुहुन्छ र म त्यसको सल्लाहकार पनि छु। त्यसले गर्दाखेरि हामीले बोलायौँ, धेरै मान्छे बोलाएको थियौँ हामीले, अहिले पनि हाम्रो लिस्टमा नामहरू छन्, तर कतिपय कारणले उहाँहरू आउन सक्नु भएन। आजको आज दुईचोटि भएको हुनाले त्यसमा हामी नजाउँ। र म यहाँ सबभन्दा पहिले त तपाईँहरूलाई धन्यवाद दिन्छु। हाम्रो सर्ट नोटिसमा पनि तपाईँहरू यसरी आइदिनु भयो, त्यसको लागि म तपाईँलाई भरिभरि धन्यवाद दिन्छु। अर्को कुरा म के भन्न चाहन्छु भनेर भन्दाखेरि आज जुन कुरा आज हाम्रो कानुनविद भवेन्द्र राईजीले भन्नुभएको छ, हामीले हक र अधिकारको लागि यसरी जानुपर्छ भनेर। अब हामी चुप लाएर बस्दैनौँ। यो क्रिस्चियन पार्टीको भएका कुराहरू, नकारात्मक कुराहरू, यो सेकेन्डरी कुराहरू छ, त्यसलाई चाहिँ हामीले ल्याएको छैनौँ। दोस्रो कुरा के छ भने हामी मतलब अल्पसङ्ख्यक जो एउटा क्रिस्चियनहरू छौँ, हामीलाई 2 नम्बरको दर्जामा, 2 नम्बरका नागरिकमा हेर्ने सरकारको दृष्टिकोण छ र हाम्रो फुटले गर्दा उनीहरू डिभाइड एन्ड रुल गरिराखेका छन्। त्यस कुरालाई हामी कसरी चिर्न सक्छौँ त? आज तपाईँहरूलाई म बताउन चाहन्छु, आज नेपालको इतिहासमा 400 वर्ष अगाडि तिब्बतबाट प्रचारकहरू यहाँ आएका, तिनीहरूको यहाँ शहीद भएर गए, कति मरे, त्यसको इतिहास तपाईँहरूलाई कति कम थाहा होला। त्यो किताब पढ्नुहोस् तपाईँहरू। र म तपाईँलाई यो कुरा भन्न चाहन्छु, अघि पनि मैले भने एउटा कुरा, यहाँलाई चाहिँ सङ्घ संस्थाका कुराहरू आउँछ, महासङ्घ कसरी जन्मियो, संविधान समिति कसरी जन्मियो, यो उत्तम परियारको भिजन थियो, परमेश्वरबाट आएको थियो र इसाई नागरिक सङ्घको पनि भिजन इस्टरको दिनमा आएको थियो, त्यो सुरु भएको थियो। त्यसले गर्दाखेरि अघि मैले भवेन्द्रजीलाई भने, त्यसको म्यानेट बुक छ मसित। म आज 84 पुगेर 85 वर्ष लागेको छु, मेरो जीवनी लेखिराखेको छु म। त्यहाँ कहीँ त्यस्तो कुराहरू नहोस्। यो एउटा पत्रिकामा उहाँले गर्नुभएको कुरा सराहनीय छ हाम्रो कानुन विद्युतजीले, त्यसमा कोही छैन। तर हाम्रो चलन के छ भन्दाखेरि मिनिमाइज गर्ने, त्यसलाई हटाइदिने। म काठमाडौँमा 30 वर्ष भयो बसेको, यहाँले चाहिँ काठमाडौँमा 30 वर्ष बसेको भयो है। त्यसले गर्दा म सबै जान्दछु। र आज संस्थाहरूको बारेमा पनि मैले सुनेको छु। आज इसाई नागरिक सङ्घको नाममा डुप्लिकेट हाम्रो झापाको एउटा झापा जिल्लाको समिति सभापति र एउटा हसना जोलेसको एउटा दियाली जसलाई सचिव बनाए, हाम्रै विधान चोरेर हाम्रै लोगो चिरेर गरेर झापामा केन्द्रीय समिति गठन गरेको छ। आज ऊ पुगिराखेको छ। म त्यतिखेर बिमारी थिएँ, मैले युथहरूलाई पनि बनाएँ, आफ्नै छोरालाई बनाएँ, तर उनीहरूले त्यो उपचार गर्न सकेन। तर आज उत्तम परियारलाई परमेश्वरले आज बोल शक्ति दिनुभएको छ। अब हामी पूर्वाञ्चलको दौरा गर्छौँ र आज यस मञ्चबाट तपाईँ मिडियाहरूको साथीहरूलाई भन्दैछु, जसरी दौरा गरेर आज ओलीलाई ठग्ने काम गरिरहेका छन् उनीहरूले, अधिराज्यभरि हाम्रो इसाई नागरिक सङ्घको ऊ छ, भोट यति छ हामीसित, हाम्रो मान्छेलाई मनोनित गरेर हामीलाई यति पैसा दियो। तपाईँहरू राजनीतिक पार्टीहरू अगर मेरोमा विश्वास गर्नुहुन्छ भने सतर्क हुनुहोस्। सबै झुटा हो, त्यो चिरफार हुनेछ, त्यो चिरफार हुनेछ, त्यो भन्दैछु म। आज परमेश्वरले मलाई चलाउनु भएको छ। म लट्ठी लिएर हिँडेको मान्छे 7 वर्ष, आज मलाई जिउँदो पार्नु भएको छ। त्यसले गर्दाखेरि जबसम्म उत्तम परियारको प्राणको प्राण छ, यो आज मैले दिएको आहुतिहरू भोलि मेरो जीवनीबाट, त्यो किताबहरूबाट तपाईँले पाउनुहुनेछ। हाम्रो मिडिया मित्रलाई धन्यवाद दिन्छु, उहाँहरूले धेरै कुरा गर्नुभएको छ। म कतिपय ठाउँमा म बिमारी अवस्थामा पनि पुगेको छु। म धरा पोखरामा उहाँ सरले सरोकार मञ्चको एउटा प्रान्तको गोष्ठी गर्दाखेरि म बिमारी अवस्थामा उहाँ सरले भन्नुभयो, नआउनुहोस्, तपाईँ प्लेनबाट पनि नआउनुहोस्। मैले भने मरेपछि तपाईँहरू मलाई जानु होला, मेरो लागि त एउटा झन् स्वर्ग जाने कुरा हुन्छ। गएर त्यहाँ भनेको छ सबैलाई, यो 30 लाख 20 लाखमा नभुल्नुहोस्। हामी गुनाह गर्छौँ, 200ले पनि हाम्रो यति छ, त्यस 30 लाख हुन्छ मान्छु, तर त्यो भोटिङ राइट पाएको मान्छे त्यो 30 लाखमा कति छ, त्यसको खाका छ कि छैन हामीले?
कति छ र त्यो भोट कति रहन्छ। म एउटा back to village national campaign भन्ने चुनाव लडाउने जो रसियन प्याटर्नको थियो, त्यो संस्थामा म काम गरेर 6 महिना नपुग्दै मैले आदरपत्र पाएको छु त्यो संस्थाबाट, राजा वीरेन्द्रको हातबाट। मलाई त्यो अनुभव छ। म 14 अञ्चल 75 जिल्ला मलाई राजा वीरेन्द्रले भ्रमण गराउनु भएको छ। मलाई त्यो अनुभवहरू छ। मैले त्यो पढेर पिएचडी गरेर होइन, मैले नेपाललाई नजिकबाट जनजीवनलाई चिनेको छु। त्यसले गर्दाखेरि आज क्रिस्चियनहरूको हकहितको लागि आज यो संविधान सुधारको कहाँबाट आयो भिजन भन्ने कुरा मेरो भोलि किताबमा हुनेछ। जब संविधान बन्न थाल्यो, म एउटा पार्टीसित एफिलिएट थिएँ। जब राजाको बहिर्गमन भएपछि मेरो एउटा के भन्छ लेफ्ट ब्याकग्राउन्ड भएकोले म पहिले कम्युनिस्ट भएको हुनाले राजा महेन्द्रबाट म चाहिँ रोयलिस्ट भएको थिएँ, बुल्की ऐन र भूविस्तार लागू हुँदाखेरि। त्यसपछि मैले गएर प्रचण्डजीलाई सोधेँ कि हामीलाई लागि के अधिकार? उहाँले भन्नुभयो तपाईँ त राज परिषदको सदस्य हुनुहुन्छ, तपाईँले एउटा संविधान आयोग समिति बनाउनुहोस् र क्रिस्चियनहरूको तर्फबाट संविधान सुझाव दिनुहोस् भनेर भन्नुभयो। हामीले त्यो मसौदा गरेको। आज माइनेट बुक छ मसित। आज महासङ्घ कसरी भयो त्यो माइनेट बुक छ। आज कसको पोखरीबाट माछा मार्दैछ हामीले छम्म गऱ्यौँ एउटा क्रिस्चियनले खाओस् भनेर। तर यो ठग्ने घटनाहरू होइन। म च्यालेन्ज गर्छु आज तपाईँ मिडियाहरूको सामनेमा, तपाईँलाई च्यालेन्ज गर्छु म, ती नकाबपोसहरूको नकाब आफै उतारिराख्नु भएको छ, उत्रिराखेको छ। परमेश्वरले त्यो न्याय गर्नुहुनेछ। त्यसले सतर्क हुनुहोस्। टिका आचार तपाईँ सतर्क हुनुहोस्, कहाँ कहाँ जानुभएको छ, एक्सिडेन्ट भएर खुट्टा ठुलो लडाइराख्नु भएको छ तपाईँ। हामी आउँदैछौँ झापा र पछिमा आउँदैछु। डुप्लिकेट संस्था नबनाउनुहोस् तपाईँ। ज्ञानीजी पनि घोषणा ज्वेलर्सको सतर्क हुनुहोस्। तपाईँ न्यू लाइफ चर्चको पास्टर हुनुहुन्छ, आज घर बनाउनु भएको छ, गाडी किन्नु भएको छ, सुन चाँदीको दोकान गर्नु भएको छ। तपाईँले गद्दारी गर्नुभएको, त्यो गद्दारीको बदला परमेश्वर त लिनुहुन्छ। हामी बदला लिँदैन, तपाईँको लागि प्रार्थना गर्दैछौँ। ती मानिसहरू सतर्क होस्। आज कसैको संस्था चोरेर कसैको उ गरेर हामीलाई त्यो नेता बन्ने काम छैन। हामीले त्यो नेता बनाउँछौँ। हामी राष्ट्रिय राजनीतिमा काम गरेको छौँ। 14 वर्षसम्म राजाको एउटा सल्लाहकार भएर काम गरेको छु, देश दर्शन गरेको छु। हाम्रो इतिहास छ। भोलि जब हामीहरू जीवनी आउँछ तपाईँले पढ्नुहोला। आज सामुएल सङ्ग्राम राई, आज उहाँ जुन राजनीतिक पार्टीमा हुनुहुन्थ्यो, आज उहाँले चाहिँ सेवकाईमा नआएको भए कहिले मन्त्री हुनुहुन्थ्यो। उहाँलाई प्रधानमन्त्रीले मेरो सामनेमा उहाँलाई राजदूत, अमेरिकाको राजदूत अफर गरे। उहाँले भन्नुभयो होइन, मेरो डिनोमिनेसन छ, मेरो ऊ छ, मैले 11,000मा 1100 मान्छेलाई पाल्नु परेको छ, ती सबै बेकार हुन्छ, म हट्यो भने यहाँ मेरो संस्था बन्द हुन्छ, जानु भएन। आज कसैले उहाँलाई चाहिँ यो सबै सरोकार मञ्चको अध्यक्ष भएर उसले चाहिँ उसको स्वार्थ छ भन्ने कुरा गर्छ भने त्यसको चाहिँ एउटा राजनीतिक दिवालियापन हो। हामीलाई अब पद चाहिएको छैन। हामी करुणा र महिमाको मुकुटको लागि अगाडि बढेको छौँ। त्यसले गर्दा तिनीहरूलाई म सावधान गर्न चाहन्छु। त्यो संस्था संविधान सुझाव समिति हामीले सरिता, जो अहिले सरिता गिरी जीवन र मृत्युको साथमा उठेको छ क्यान्सरबाट, उसपछि महिलाबाट सुन्दर थापालाई दिएको थियो। तर सुन्दर थापाबाट छेलमेल गरेर त्यो संविधान यो महासङ्घ बनाइयो। हो कि होइन भनेर भन्नुहोस्। भोलि जवाब छ भने आउनुहोस् अदालतमा, माइनट बुक हेर्नुहोस् त्यहाँनिर कसको पोखरीबाट माछा, कसको भिजनबाट तपाईँ हिँड्दै हुनुहुन्छ। मलाई खुसी लाग्छ। म अघि पनि मैले भने, मेरो भिजनलाई कुनै मान्छेले उ गरे, जसरी किन हाम्रो बाइबलमा लेखेको छ, दुईटा महिला एकै दिन सुत्केरी भएछ, एउटा रक्सी खाएर आफ्नो बच्चालाई दाब्यो। र उसले के क्लेम गर्न गयो राजालाई जी, राजा सुलेमानलाई जी, कि होइन यो आइमाईले चाहिँ मेरो बच्चालाई मारिदिए। दुइटैको बोली सुनेपछि राजामा त ज्ञान हुन्छ नि त। उहाँले के भन्नुभयो, त्यसो भए यो दुई बच्चालाई आधा काटेर उसलाई दियो, आधा काटेर। तर जसको बच्चा थियो उसले के भन्यो, नमार्नुहोस्, बरु त्यसैलाई दिनुहोस्, मेरो बच्चा त बाँचेको हुन्छ। मैले त्यो सेक्रिफाइस गरेको छु। मेरो भिजन जाओस्, हामीलाई चाहिएको छैन, तर हामीले देख्यौँ गलत बाटोमा तिनीहरू गइराखेका छन्। उसले आफ्नो इतिहास देखोस्, कहाँ थिएँ म, के गरेको थिएँ म। क्षणिक यर्मिया भनेको छ, अरूको ओथरामा, अन्डा नपारेको ओथरामा, अरूको ओथरामा त्यो के भन्छ भने बच्चा टार्ने मान्छेको दशा के हुन्छ? उसले झटपटमा कमाएको धन त्यसको चाहिँ जीवनको आधा समयमा छोडेर जान्छ, त्यो पछि बौलाउँछ, त्यसको जीवन खत्तम हुन्छ। तब विश्वासीको ढोङ पास्टर बनेर झुटो नाटक गरेर, आज त्यो महासङ्घ कसको जिम्मामा छ? एउटा इन्डियाबाट आएको मान्छे, ए तँ यसो हेसमेन्ट बनेर बस, त्यो महासङ्घको, तँलाई चाह्यो भने तँलाई मुद्दा लगाइदिन्छु। फिलिपलाई मुद्दा लागेर आज भुटानको बोर्डरमा पठाइएको छ। यस्ता मान्छेहरू आज सतर्क हुनुहोस्, महासङ्घको धाक नदेखाउनुहोस्। त्यसले गर्दाखेरि तपाईँ त्यो तपाईँको धरातल कहाँ छ त्यो कुरा बुझ्नुहोस्। त्यो न्याय परमेश्वरले गर्नेछ। आज परमेश्वरका दूतहरूले तपाईँलाई त्यो धन सम्पत्ति तपाईँले लिएर जानुहुन्छ। बाइबलमा भनेको छ, जम्मै सामान आफ्नो सम्पत्ति कमाएर ए मन तँ के खान्छस्, कहाँ जान्छस्, कतिवटा बिहा गर्छस्, प्लेन छ, सबै छ, स्वर्गदूत आएर भने तपाईँको टाइम त पुग्यो, हिँड्नुहोस् भनेर। त्यस्तो अवस्था नहोस्। अगर तपाईँ विश्वासी हुनुहुन्छ भने त्यस्तो अवस्था नहोस्, म त्यो भन्न चाहन्छु तपाईँहरूलाई। त्यसले गर्दाखेरि तपाईँ मिडियाहरू धन्यवाद दिन्छु। हाम्रो कुमारजी मिडियाहरूले कम प्रयास गरे कि हामी एक हौँ, एक हौँ। तपाईँ एउटा तिनजना पार्टी क्रिस्चियनको एक हुन चाहनुहुन्न भने कसरी तपाईँ चुनाव जित्नुहुन्छ? कसरी तपाईँ चुनाव जित्नुहुन्छ? तपाईँ कसरी राख्नुहुन्छ जस्तो उहाँले भन्नुभयो। मैले भनेको थिएँ उहाँको पोखरामा, मलाई आज पनि त्यो कुरा याद छ। तपाईँले 30 लाख नभन्नुहोस्, मलाई 3वटा सिट ल्याइदिनुहोस्, तपाईँ संसदको मन्त्री बनाउनु जिम्मा मेरो। हामीले देख्ने ठगेर जाने मान्छे, जनजागरणमा पनि आएर ठगेर जाने मान्छे, करोडौँको सम्पत्ति कमाएर आज पार्टी जिम्मा लगाएर गएका त्यस्ता गद्दारहरूलाई परमेश्वरले चिनिराख्नु भएको छ। चिहानको लागि पैसा ल्याएर त्यो चिहानका पैसा खाएर आज कहाँ बसेका छन् परमेश्वर? त्यो जनहरू सतर्क हुनुहोस्। म एउटा परमेश्वरको जन हुँ। म जुन ठाउँमा थिएँ, अगर आज म पैसाको लालचमा, यहाँ थाहा छ मलाई नेपोटिजम छ, आज मैले पैसा कमाउन चाहेको भए मेरो घर हुन्थ्यो, द्वार हुन्थ्यो, गाडी हुन्थ्यो, यो ब्याङ्क ब्यालेन्स हुन्थ्यो, तर मैले कहिले पनि त्यो काम गरिनँ, त्यो काम गरिनँ। त्यसले गर्दाखेरि आज एउटा सच्चा क्रिस्चियनको हात छ। तपाईँहरू बुझ्नुहोस्, आफ्नो ऐनामा हेर्नुहोस्, तपाईँहरू सपनामा आज तडपिनु होला। यो कुरा मिडियाबाट गएपछि तपाईँ हेर्नुहोस्, मैले साँचो बोलेको कि झुटो बोलेको, म उसका प्रमाणहरू छ। भन्नुहोस्, तपाईँलाई म मान्य बनाउन खोजेको थिएँ, तपाईँ त भौडा निक्ल्नुभयो त्यो पार्टीको, त्यो रेकर्ड पनि छ मसित। मैले के गर्न चाहेको तपाईँहरूलाई उठ्नुहोस् भनेर, चाहे भारतको मान्छे हुनुहुन्छ, भुटानको हुनुहुन्छ, क्रिस्चियन हुन्, बस्नुहोस्, तपाईँ खानुहोस् गर्नुहोस्, तर तपाईँले हात खुट्टा तोड्न लगाउनु भयो। जसलाई महासचिव बनाए उसले चाहिँ एउटा मानव अधिकारवादी कहाँ म कम्प्युटर इमेल चलाउँदिनँ, मैले त्यो सिक्दै सिकिनँ, किन भन्दा त्यो कम्प्युटर इमेल चलाएको भए मेरो पनि घर हुन्थ्यो, द्वार हुन्थ्यो, मेरो मेन्टालिटी चेन्ज हुन्थ्यो, म पनि करप्सनमा जान्थेँ। दिएको एक दिन छोरालाई पठाएर जाँच गर्ने भनेर त्यहाँबाट त के आयो भन्दाखेरि त्यो मानव अधिकारको मान्छेलाई अमेरिका र इङ्ल्यान्डको कि म अब महासचिव हुँदैछु, फर्निचरहरूको लागि उसको लागि हामीलाई 10-10 हजार डलर पठाइदिनुहोस्। त्यो आयो, आएपछि के गर्नु तपाईँलाई भन्दाखेरि मेरो श्रीमती त्यहीँ जिम्मै हुनुहुन्छ, उहाँले भन्नुभयो बुवा छोडिदिनुहोस्, राजीनामा दियो उसले सरले, हामीले त्यो पनि माफ गरेका छौँ। आज त्यो मान्छेको दशा के छ बुझ्नुहोस्, हेर्नुहोस्, तपाईँले आफ्नो ऐनामा हेर्नुहोस्। त्यसले गर्दाखेरि इसाई नागरिक सङ्घ यो मानव अधिकारवादी संस्था हो, NCCO Nepal Christian civil organisation हो। आज मानव अधिकारवादी अरू संस्थाहरू पनि खोलेका छन्, डोलर लगाइराखेका छन्, तर हामी यो क्रिस्चियनको लागि आज म त्यसै मर्नुभन्दा बोलाएर मर्नु राम्रो। म 85 वर्ष पुगेको मान्छे, हिँड्नुहोस् अगाडि लिएर, कहाँ जानुहुन्छ? प्रधानमन्त्री कहाँ जानुहुन्छ? म जान्छु अगाडि, हाम्रो माग लिएर जाउँ, हामी एक हौँ, अहिले पनि केही बिग्रिएको छैन। उहाँले भन्नुभएको छ सरले कि हामी भाइलाई किन बिगार्ने, अगर उसले पश्चाताप, यदि मेरो नाम दिएको प्रजाले भनेछ परमेश्वरले आफूलाई पश्चाताप गरेर फर्केर आउँछ भने, दुष्टचालबाट फर्किन्छ भने त्यसको पाप म क्षमा गर्नेछु। रियलाइज गर्नुहोस्, तपाईँहरू रियलाइज गर्नुहोस् कि मैले कहाँ क्षमा गरेको छु। त्यो तपाईँले त्यो घर पनि लैजान सक्नुहुन्न, 1 करोडको गाडी पनि लिएर जान सक्नुहुन्न। आज क्रिस्चियन बनेर आफूलाई देखाउनुहुन्छ, तपाईँ बच्चा पाल्छु भनेर तपाईँले लिनुहुन्छ, जब डोनर आउँछ तपाईँले 10वटा बच्चा टिपेर ल्याउनुहुन्छ, देखाउनुहुन्छ, आफ्नो सुनको ब्रेसलेट र 1 करोडको गाडीमा चढ्नुहुन्छ, सबै देखाउँछ। पोल खोल्नु तपाईँको, हामीसित रेकर्ड छ, नोटेड रेकर्ड छ। त्यसले गर्दा क्रिस्चियनको नाममा धब्बा, क्रिस्चियनलाई एउटा त्यो जाति पवित्र जाति जसले यो परमेश्वरको राज्य ल्याउनको लागि यहाँको शासकहरूलाई यो देशको लागि दुईटा महादेशमा बसेको एउटा हाम्रो सानो देश छ, यसमा वक्र दृष्टि छ सबैको, त्यो हामी आफ्नो देशलाई सुरक्षित गर्न चाहन्छौँ। त्यसले गर्दाखेरि आज त्यो काम नगर्नुहोस्। तपाईँले जे गद्दारी गर्नुभयो त्यो बिर्सिहाल्नुहोस्, अहिलेदेखिबाट तपाईँ बिर्सिनुहोस्, एक भएर आउनुहोस्। तपाईँ अहिले पनि मौका छ, त्यो नोमिनेसनको अझ मौका छ, आउनुहोस् तपाईँ एक भएर, तपाईँ मिल्नुहोस्। हामीले त्यही भनेको छ, हामीलाई चाहिएको छैन तपाईँको सिटको, हामीलाई चाहिएको छैन, थ्रेसहोल्ड मागेको छैन तपाईँसित। हामी धेरै माथि पुगेको मान्छे हौँ। आज हाम्रो पार्टीले 3वटा 5वटा सिट जित्दा पनि बिगार्ने तपाईँहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि सोच्नुहोस्, आफ्नो आफ्नो छातीमा हात लिएर परमेश्वरसित प्रार्थना गर्नुहोस्। तर तपाईँहरूले झुटो कुरा बोल्नुभयो भने, आज मिथ्या कुरा बोल्नुभयो भने, तपाईँले अगर त्यो भावना राख्नुभयो भने तपाईँहरूलाई राम्रो हुनेछ। म तपाईँहरूको धेरै समय लिन्न, एउटा म बाइबलको पदबाट तपाईँलाई भन्न चाहन्छु। आज शासकहरूको लागि आज भवेन्द्रजीले जो भन्नुभएको छ नि, हामी 5 जनाको टिम बनाएर जान्छौँ त्यो कुराको लागि।
मोमो सुकिसकेको छ।
ठिक छ, होस् सर। 5 जना काँसाको वेदीमा राजा 1 राजा 3 मा हामी हेर्दाखेरि सोलोमन राजाले काँसा यता आउनु सर, यता प्लिज, यति आउनु सर, प्लिज प्लिज। ल म सिधाउँछु। काँसाको वेदीमा सोलोमन राजालाई भेट भएपछि त्यहाँ वेदीमा माग के माग्छस् भन्दाखेरि मेरो पिता हजारौँ मानिस धुलो सरको पन्जामाथि राज गरेको राजा हो। त्यसले गर्दाखेरि मलाई त्यो ज्ञान र बुद्धि दिनुहोस्। परमेश्वर खुसी हुनुभयो, उहाँले भन्नु बस ज्ञान र बुद्धि म तँलाई, तैँले रुपियाँ पैसा मागिनस्, शत्रुको प्राण मागिनस्, तँलाई म के तैँले भनेको कुरा त म दिन्छु, त्यसको अतिरिक्त तँलाई म त्यो ज्ञान बुद्धि पनि दिन्छु जो न कुनै राजालाई दिएको थिएँ न आउने राजालाई म दिन्छु। त्यो ज्ञान बुद्धि शासकले मागोस्, शासकले मागोस्। राजाको कुरा आयो, म त राज परिषदमा राजाको असीम निगाहबाट कुनै पार्टीबाट गएको होइन, म सुतेको मान्छे, थाहा पनि थिएन कसरी भए राज परिषदको सदस्य भएँ। म 14 वर्षसम्म त्यसमा बसेँ। मलाई राजाहरूले 14 गरेर भने राजालाई हामीले चाहिँ बाइबलमा भनेको छ त राजाको लागि प्रार्थना गर, शासकको लागि प्रार्थना गर। हामीले राजालाई पनि भनेको छौँ, तपाईँको मिडियामा आज विश्वासी यहाँ हुनुहुन्छ, उहाँको मिडियामा हाम्रो छ, धेरै उसमा गरेको छु कि राजाले राज गर्नुपर्छ, सरकार शासन होइन, शासन गर्ने त जनता हुन्छ प्रजातन्त्रमा, by the people, of the people, for the people. त्यो भोलि मेरो किताबमा
तपाईँ राज परिषद स्थायी समितिको सदस्य हुँदाखेरि तपाईँले के के गर्नुभयो क्रिस्चियन समुदाय, ल भन्नुहोस् त के गर्नुभयो?
कृष्ण समुदायको लागि त्यो त मलाई थाहा छ।
तपाईँ राज परिषद स्थायी समितिको सदस्य अथवा राजा बनिसके पछाडि तपाईँले मैले यस्तो गरेँ, यस्तो गरेँ, यस्तो गरेँ भनेर पुरा भनिराख्नु भएको छ।
सुन्नुहोस् सुन्नुहोस्, त्यो सबै कुरा कुमारजी, अब हाम्रो सरलाई फुर्सद छैन, म तपाईँलाई संक्षिप्त
तर तपाईँ राज परिषद स्थायी समितिको सदस्य हुँदाखेरि तपाईँले क्रिस्चियन समुदायको लागि एउटा माफो माग्नु भएको छैन भन्ने सुनिन्छ।
त्यो भन्नुहोस्, राम्रो कुरा छ, आउनुहोस्। तपाईँले त्यही त भने म अहिले त्यो व्याख्या गर्न सक्दिनँ। मैले क्रिस्चियन समुदायको लागि त्यो बेलामा के गरेँ भन्दा उदयपुरका धेरै ठाउँका ल जुन यता सुन्नुहोस्, ल सुन्नुहोस्, म त्यो 1 2 3 गनाइदिन्छु तपाईँलाई।
ल भन्नुहोस्, एउटा मात्र के गर्नुभयो? 1 2 3 भन्नुहोस्, के गर्नुभयो?
जुन बेला राज्यले क्यान्सर पीडितलाई होइन छोटाउँछु म, सुन्नुहोस् न, पत्रकारहरूले पेसेन्स राख्नुहोस् न।
छट्टाउन भाषण छट्टाउ। अब
मैले के गरेँ भने त्यो क्यान्सर नहुने मान्छेहरूलाई जुन बेलामा सबै थिएन सरकारले 5 लाख 1 करोड दिने, त्यस बेला पैसा दिलाएँ। मैले धेरैलाई स्कलरसिप दिलाएँ। क्रिस्चियनहरूको लागि भन्नुहुन्छ भने मैले धेरै गरेको छु उनीहरूलाई। आज पनि त्यो हेर्नुहुन्छ भने अहिले म व्याख्या गर्न सक्दिनँ, भन्नुहुन्छ भने टाइम छ भने म गर्छु। त्यसले गर्दाखेरि म आउँछ, तपाईँ किताब पढ्नुहोस् मेरो। अनि यहाँ झुट बोल्नुभयो, तपाईँले के गर्नुभयो तपाईँले गर्न सक्नुहुन्छ। कुमारजीलाई म धन्यवाद दिन्छु। म पनि एउटा पत्रकार हुँ, गोरेटोको सहसम्पादक हुँ, साहित्यकार हुँ। मैले आजदेखि 24 वर्ष 22 वर्ष अगाडि डाक्टर अम्बेडकर इन्टरनेसनल एवार्ड पाएको छु। म इन्टरनेसनल कोअर्डिनेटर हुँ है। त्यसले गर्दाखेरि आज तपाईँले मसित सोध्नुहोस् क्या, मसित आएर सोध्नुहोस् न, परमेश्वरले बल दिनुभएको छ मलाई आज। त्यसले गर्दाखेरि
माइक
सभा विसर्जन गर्नु।
म तपाईँलाई यो भन्छु, अब यो हामीले त सङ्ख्या नहेर्नुहोस् क्या, हामीले जो बोलेको कुरा छ नि यसले एउटा तरङ्ग, हामीले सात समुद्रमा ढुङ्गा हालेको छ। अहिले धेरै बाँकी छ, 3 महिनाको काम बाँकी छ, अझ पनि छ। 1 महिनाभित्र 3 भएर आउनुहोस्, तपाईँहरू ठाउँमा पुग्नुहुनेछ, तर चटक नदेखाउनुहोस्। म भन्दैछु, यति भन्दै म आजको यो सभालाई विसर्जन गर्न चाहन्छु। धन्यवाद। आउनुहोस् ल।
अधिवक्ता हाम्रो जो कानुनविद हुनुहुन्छ उहाँ पास्टर पवित्र राईज्यूलाई आफ्नो विचार राखिदिनु हुन म यस समय हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद सञ्चालिका बहिनीलाई। वर्तमान राजनीति र आउँदो निर्वाचनमा इसाईहरूको भूमिकाको सम्बन्धमा छलफल तथा अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष, पूर्व माननीय राज परिषदको सदस्य र आजको यस कार्यक्रमका प्रमुख अतिथि डाक्टर सपिङ सरकारज्यू र ड्यासमा आसीन पास्टर अगुवाहरू र उपस्थित पत्रकार मित्र र दाजुभाइ दिदीबहिनीहरू, यो सवाल दिन प्रतिदिन पेचिलो हुँदै गइरहेको सवाल हो। यो यस कारणले पेचिलो भइरहेको छ कि पूर्ववक्ताहरूले पनि अभिव्यक्त भइसकेको छ कि राजनीति चाहिँ यो फोहोरी खेल हो हैन, यस्तो किसिमको चाहिँ नै अनुभूति भएको कारणले निराशाका कुराहरू पनि हामी देखिरहेका छौँ। वास्तवमा राजनीति त नीतिहरूको माउ नीति हो के, मूल नीति हो हैन। यो चाहिँ नि मेन, यो आउने मूल हो यो। र त्यहाँ चोखो भयो, त्यो ठाउँ पवित्र भयो भनेदेखि तपाईँ र मैले त्यहाँबाट आउने पानी पनि सङ्लो पाउने हो। यस्तो ठाउँ हो राजनीति। र म कानुनको विद्यार्थी र म त्रिभुवन युनिभर्सिटीको पिएचडी स्कलर शिक्षाशास्त्रबाट म गरिरहेको छु। र मेरो जीवनकालमा र मेरो अध्ययनमा पनि राजनीतिलाई लामो समयसम्म निहालेको छु, विश्लेषण गरेको छु, हेरेको छु। र अब यो मैले समग्रमा यो राजनीति के हो भनेर म भन्न गइरहेको होइन, किनकि यो राजनीतिज्ञ व्यक्तिहरूले गर्ने हो। म चाहिँ स्कलर हो, म पिएचडी स्कलर हो, तर म यसका साथमा कानुनको विद्यार्थी र कानुनको अभ्यास पनि गरिरहेको। र मेरो विषय भनेको अल्पसङ्ख्यक धार्मिक समुदाय, खास गरिकन क्रिस्चियन समुदायका विषयहरू उठान गर्दै अहिले 15औँ भन्दा बढी 2 दशक हुन लागिरहेको छ। र यस क्रममा मैले यहाँ देखिरहेको छु हाम्रो वरिष्ठ पत्रकार माधव निर्दोषजी, उहाँ पनि हामी लामो समयदेखि जोडिएका छौँ, यो उठान गरिरहेको। म उहाँलाई पनि यति बेला एक्नोलेज गर्न चाहन्छु। कृपया उठिदिनुहोस्, हामी ताली बजाइदिउँ। र जब हामीले इसाईको मुद्दा उठान गर्दै गर्दा उहाँले हामीलाई धेरै प्रकारले सहायता गर्नुभयो, अनि लेख्नमा, लेखाइबाट, विभिन्न ढङ्गबाट। अब म यो स्मरण गर्न चाहन्छु आज। र यत्रो लामो समय, 15 वर्षभन्दा बढी लामो भइसक्यो यो समय, अहिले पनि त्यो मुद्दामा हामी अल्झिरहेका छौँ, किनकि म अल्पसङ्ख्यक धार्मिक समुदायको पक्षबाट वकालत गरिरहेको छु। म अदालतमा पनि वकालत गरिरहेको छु, मैले चाहिँ मानिसहरूसँग पनि, अनि टु the people होइन, एडभोकेटिङ टु the people, अनि मानिसहरूसँग पनि मैले के अरे यो पैरवी गरिरहेको छु। अल्पसङ्ख्यक धार्मिक समुदायको हक र हित, अल्पसङ्ख्यक धार्मिक समुदायको हक र हितको कुराकानी गर्दै गर्दा यो विश्वास वा आस्थाको स्वतन्त्रताको अधिकारको कुरा हो। अर्को शब्दमा भन्दाखेरि विचार र अभिव्यक्तिको स्वतन्त्रताको कुरा हो। यो विचार र अभिव्यक्तिको स्वतन्त्रता अन्तर्राष्ट्रिय कानुन, नेपालको संविधान र त्यस अन्तर्गत बनेका कानुनहरूले प्रदान गरेको हो। यो हाम्रो नैसर्गिक अधिकार हो, यो मौलिक अधिकार हो। सबै अधिकारहरू उल्लङ्घन भएको बेलामा पनि, सबै अधिकारहरूले काम नगरेको बेलामा पनि यो अधिकारको उपचार पाउने अधिकार हो। यो मौलिक अधिकार हो, धार्मिक स्वतन्त्रताको अधिकार हो, यो विचार अभिव्यक्तिको स्वतन्त्रताको अधिकार हो। यो हामीले लामो समयदेखि यो वकालत गरिरहेका छौँ। अब जिरोबाट सुरु गरेर हामी कहाँसम्म आइसकेका, त्यो स्केल त हामी नापेका छैनौँ, तर पनि हामी फेरि त्यही नै छौँ। त्यही मुद्दालाई हामीले उठान गरिरहेका छौँ यो बेलामा फेरि पनि। लामो समयसम्म सङ्घर्षहरू भयो होइन, यहाँनिर परिवर्तनहरू भयो, यहाँनिर यो मुलुक चाहिँ धर्मनिरपेक्षता भयो, मुलुक चाहिँ तपाईँको धार्मिक स्वतन्त्रताको मुलुक, बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक बन्यो यहाँनिर। अझै पनि अल्पसङ्ख्यक धार्मिक समुदाय, खास गरिकन क्रिस्चियनहरूले राज्यबाट विभेद भएको महसुस गरिरहेको अवस्था हामीले देखिरहेका छौँ। मैले विभिन्न ठाउँमा गएर कानुनी सचेतना कार्यक्रम गरिरहेको छु, जहाँ मैले 1000भन्दा बढी विभिन्न ठाउँमा मैले यी सवालहरू बहस गरिसकेको छु। खास गरिकन विश्वास र आस्थाको धर्मको स्वतन्त्रता, जुन चाहिँ नै विचार र अभिव्यक्तिको स्वतन्त्रतासँग जोडिएको छ, यो स्वतन्त्रताको अधिकार हो। यो पूर्ण रूपमा दिएको अधिकार हो। आज पार्टीमा आस्था राख्दाखेरि, मैले पार्टीमा आस्था राख्दाखेरि अहिले मुलुकमा भइरहेको, मुलुकमा होइन संसारमा भएको दुईवटा धार मात्रै हो अहिले देख्दाखेरि, एउटा उदारवाद हो, एउटा मार्क्सवाद हो, योभन्दा अर्को धारै छैन यहाँनिर। राजा मान्नेहरूले पनि उदारवादको अभ्यास गरिरहेका छन्, अनि मार्क्सवाद भनेको कम्युनिस्ट हो। भनेपछि यो धारभन्दा अर्को कुनै पनि धार छैन। अब यो धारमा पनि अभ्यास गर्ने क्रममा अब हामी यहाँनिर 20औँ वर्ष भइसक्यौँ, कुन परिस्थितिमा कुन ठाउँमा हामी यहाँ अडिएका छौँ, यो प्रश्न भनेको सबैलाई हो। अब हामी क्रिस्चियनहरूको लागि मात्रै नभएर सबैको लागि हो।
र मैले यहाँ के जोड्न चाहिरहेको छु भन्दाखेरि यस्तो किसिमको अवस्थामा पनि जब हामीले मुलुकको समृद्धिको कुरा गर्छौँ, उन्नतिको कुरा गर्छौँ अथवा विकासको कुरा गर्छौँ भनेदेखि एउटा समूहले दुःख पाइरहेको अवस्थामा त्यो मुलुकमा कसरी समृद्धि भयो? एउटा समूह खास गरिकन अल्पसङ्ख्यक धार्मिक समुदाय क्रिस्चियनहरू अपहेलित भइरहेको बेलामा, आफ्नो सम्पूर्ण आफ्नो अपूर्ण अधिकार उपभोग गर्न नपाइरहेको अवस्थामा कसरी त्यो मुलुक समृद्धि भयो? कसरी त्यो समृद्धि बन्छ? हिजो विकासलाई खालि पैसासँग नापिन्थ्यो, विकासलाई, विकासको परिभाषालाई गरिबीलाई पैसासँग नापिन्थ्यो। अब त्यसको डाइमेन्सनहरू, त्यसको आयामहरू परिवर्तन भएको छ। अमर्त्य सेन शिक्षाविदले के भन्नुहुन्छ भन्दाखेरि विकास भनेको चाहिँ खालि पैसा मात्र होइन, यो $1ले चाहिँ नापिने, अन्डर पोभर्टी हुने, अबभ पोभर्टी हुने होइन, यो चाहिँ नि जीवनसँग पनि सम्बन्धित हुन्छ, कति लामो हामी बाँच्छौँ त्योसँग सम्बन्धित हुन्छ, स्वास्थ्यसँग पनि सम्बन्धित हुन्छ, शिक्षासँग पनि सम्बन्धित हुन्छ भन्ने किसिमको परिभाषा गर्नुभयो। र अहिले विकासको कुरा गर्ने भनेदेखि त्यति मात्र होइन, अहिले ह्याप्पिनेसको कुराहरू पनि विकासमा आउँछ, अहिले आत्मिक कुराहरू पनि विकासमा आउँछ। यो सम्पूर्ण क्षेत्रहरूमा हामी कहाँनिर छौँ त? र अहिले यो राजनीति मूलनीति बनाउने नीतिले बनाएको नीति अन्तर्गत हामीले काम गर्दै गर्दाखेरि के यो हामीले अनुभूति गरिरहेका छौँ? के हामीले अल्पसङ्ख्यक धार्मिक समुदायहरूले स्वतन्त्र ढङ्गले हाम्रो चाहिँ अधिकार हामीले उपयोग गर्न पाइरहेका छौँ भन्ने प्रश्न उत्तिकै पेचिलो छ आजको सन्दर्भमा। चर्च दर्ता भइरहेको अवस्था छैन, चर्चको सम्पत्तिको समस्याहरू छ, आज चर्चको सम्पत्तिको समस्याहरू छ, पैतृक सम्पत्ति बनिरहेको छ, मुद्दा मामिलाको कुराहरू भइरहेको छ। यो के हो? अहिले राज्यले उचित प्रकारले सम्बोधन गरेको भनेदेखि यो समस्याहरूको निराकरण हुन्थ्यो भन्ने मलाई लाग्दछ। र यही क्रममा आज पनि हामीले पैरवी गर्न आवश्यकता छ। निराशा मात्र होइन, हामीले बादलले घेरेका त्यो चन्द्रमालाई हामीले त्यहाँनिर त्यो देख्न सक्नु पर्यो। त्यो सानो सानो घेरा पनि हामीले देखेर हामी, किन हामी आशावादी मान्छेहरू हौँ, र फेरि पनि अब हामीले झझकाउनु पर्ने, हामीले पैरवी गर्नुपर्ने कुराहरू छ। हामीले हाम्रो काम हो अब के हामीले मूल धारका पार्टीहरूलाई हाम्रो समस्याहरू, हाम्रो कुराहरू बताउन सकेनौँ। राजनीति यो हो नि त, हामीले गर्नुपर्ने, हामीले भन्नुपर्ने, हाम्रो जनजीविकाको सवालको सन्दर्भका कुरा, हाम्रो विश्वासको कुराहरू हाम्रो मूलधारका पार्टीहरूलाई हामीले बताउन सकेनौँ होइन, जसले गर्दाखेरि उहाँहरूले आफ्नो घोषणापत्रमा पनि राख्नु भएन होला, अथवा त्यो प्रकारले नीति पनि बनाउनु भएन होला, र हामी चाहिँ अपहेलित भएका छौँ भनेर हामीले भनिरहेका छौँ। यो अवस्था छ। र यो सन्दर्भमा म के देख्छु भन्दाखेरि अब पार्टीहरूले घोषणापत्र बनाउँदैछ र पार्टीहरूसँग पनि हामीले पैरवी गर्नुपर्छ भन्ने मलाई लाग्छ। मूलधारका पार्टीहरूसँग पनि हामीले पैरवी गर्न आवश्यकता छ भन्ने मलाई लाग्छ। अब पैरवी गर्ने क्रममा हाम्रो वास्तविकता के हो, हामीलाई चाहिने कुरा के हो त अहिले, त्यो कुराहरू सम्भावना र त्यो प्रमाण र आधारका कारण हामीले खोजी गर्नुपर्ने अवस्था छ मलाई लाग्छ। र हामीले भन्ने त गर्छौँ होइन, कति लाखौँ भन्छौँ, तर नयाँ डेटा आइसकेको छैन। हामीले 2011 सालकै डेटालाई कोट्याउनुपर्छ। त्यो डेटालाई कोट्याउँदाखेरि लगभग 4 लाख त हो हामी, लगभग 4 लाख हो। त्यो भनेको थोरै हो हामी, अल्पसङ्ख्यक हो हामी। यो समुदायको हक हितको लागि काम गर्नुपर्छ कि पर्दैन यो राज्यले, यो पार्टीहरूले, जसले चाहिँ नि मूलनीति बनाउन गइरहेको छ। यो सन्दर्भमा अब होइन उहाँहरूले म बनाइदिन्छु भन्ने होइन, हामीलाई बनाइदियो भनेर जानु पऱ्यो नि त। हामी सचेत नागरिक, हामी चाहिँ यो राष्ट्रको नागरिक हो, हामी नागरिक हो, नागरिक अधिकार छ हामीलाई, हामीलाई भन्नु पऱ्यो। अहिले हामीले चाहिँ भोट हाल्छौँ उहाँहरूलाई र हाम्रो कुराहरू आउनु पऱ्यो भन्नु सक्नु पऱ्यो। र केही नभए पनि अल्पसङ्ख्यक होइन, अल्पसङ्ख्यक क्रिस्चियन समुदाय भनेर पनि घोषणापत्रमा आइदियो भने त होइन हाम्रो लागि त के यही लेख्यो भन्ने हुन्छ नि। अथवा त्यो पनि भएन भनेदेखि अल्पसङ्ख्यक धार्मिक समुदाय भनेर पनि आउँदा हुन्छ नि, किनकि त्यहाँ समेत कुरा समेटिन्छ। त्यो घोषणापत्रमा आउनु पर्यो, आउनु पर्यो। अब यसो भयो भनेदेखि चाहिँ नि मलाई के लाग्दछ भन्दाखेरि हामीले गर्न चाहिरहेको कुराहरूमा हामी राज्यसँग नजिक हुन्छौँ, राज्यसँग हामी जोडिन्छौँ भन्ने मलाई लाग्छ। यसकारण जसको जहाँ जहाँ हामी छौँ, होइन, कोही काङ्ग्रेसमा होला, एमालेमा होला, माओवादीमा होला, जसपा लगायतका पार्टीहरूमा होला, तर जहाँ जहाँ आफ्नो पहुँच पुग्छ त्यहाँ त्यहाँ हामीले यी सवालहरू गर्न आवश्यकता छ भन्ने मलाई लाग्दछ। र आजको राजनीतिको सन्दर्भमा र आउँदो निर्वाचनको सन्दर्भमा इसाईहरूको भूमिकाको चर्चा गर्दाखेरि यही मलाई लाग्दछ, यो गर्न आवश्यकता छ आफ्नो आफ्नो पक्षबाट। र यो सन्दर्भमा मलाई के लाग्छ भन्दाखेरि राज्यले र अथवा पार्टीहरूले यो कुराहरू राखिदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। अल्पसङ्ख्यक क्रिस्चियन समुदायलाई आफ्नो पहिचान राखी सामाजिक र सांस्कृतिक अधिकार प्रयोगको अवसर तथा लाभको लागि विशेष व्यवस्था गर्नुपर्ने। अब अहिले चर्च पनि दर्ता हुन्छ, गुठीको रूपमा पनि दर्ता हुन्छ, लगायतका कुराहरू छन्। अब दर्ता गर्ने ठाउँ तिनवटा ठाउँ छ अहिले। एउटा रजिस्ट्रार, कम्पनी रजिस्ट्रार कार्यालय, सिडिओ कार्यालय, स्थानीय निकाय, गाउँपालिका, नगरपालिका पनि दर्ता हुन्छ। अब सवाल उठ्यो कि गुठी बनाउने सन्दर्भमा जब गुठीको कुरा आउँछ, गुठी भन्ने बित्तिकै सम्पत्तिसँग जोडिन्छ, सम्पत्ति हस्तान्तरणसँग जोडिन्छ। त्यो अभ्यासमा समस्याहरू देखा परिरहेको छ। त्यसो भएको हुनाले हामीले भनेको जस्तो गुठी, हामीले भनेको जस्तो प्रकारको चर्चहरूको व्यवस्थापन, सम्पत्ति अनि त्यसपछि त्यस अन्तर्गतका सङ्घ संस्थाहरूको व्यवस्थापनको लागि सरकारले गर्न सक्ने कुरा हामीले गरिरहेका छौँ तथ्यको आधारमा। त्यो भनेको केन्द्रीय स्तरमा चर्च विकास समिति, केन्द्रीय स्तरमा चर्च विकास समिति, यो चर्च गठन गर्न सक्ने सम्भावना देखिन्छ। किन सम्भावना छ भन्दाखेरि यसको केही नजिरहरू छ। मैले यो तथ्यको आधारमा भनिरहेको छु। लुम्बिनी विकास कोष ऐन 2042 अनुसार लुम्बिनी विकास परिषद सञ्चालित छ। बृहत्तर जनकपुर क्षेत्र विकास परिषद ऐन 2055 अनुसार बृहत्तर जनकपुर क्षेत्र विकास परिषद सञ्चालित छ। पशुपति क्षेत्र विकास कोष ऐन 2044 अनुसार पशुपति क्षेत्र विकास परिषद सञ्चालित छ। मुस्लिम आयोग ऐन 2074 अनुसार मुस्लिम आयोग र संविधानमै छ मुस्लिम आयोग सञ्चालित छ। विकास समिति ऐन 2013 अनुसार श्री बौद्धनाथ क्षेत्र विकास समिति सञ्चालित छ। सम्पूर्ण त्यो अनुसार व्यवस्थित छ भने यो चर्च विकास समिति सम्भावना छैन त। अब हामी जुन जुन पार्टीमा सम्बद्ध छौँ उहाँहरूलाई बताउनु पर्यो, भन्नु पर्यो यो हामीलाई आवश्यकता छ र यसले व्यवस्था गरोस् र हामीले हाम्रो प्रकारको विकास समिति पाइयोस्। त्यो प्रकारले छ। हामी पनि यो मुलुकको नागरिक र हामी यो देशको विकाससँग जोडिन चाहन्छौँ। सामाजिक विकास, आत्मिक विकास, विभिन्न प्रकारको विकाससँग हामी जोडिन चाहन्छौँ, विकासमा हामी जोडिन चाहन्छौँ। हामी पनि यो मुलुकको नागरिक, सचेत नागरिक हौँ भनेर सायद हामीले यति बेला हाम्रो भूमिका रहन सक्छ भन्ने मलाई लाग्दछ। यसका साथमा विभिन्न समस्याहरू छन्, होइन? हामीसँग सम्पत्तिका सम्बन्धमा गुठी दर्ताको रूपमा पनि सहज ढङ्गले भइरहेको अवस्थाहरू छैन। अनि नमान्ने, होइन, सिडिओ नमान्ने, कहिलेकाहीँ चाहिँ रजिस्ट्रार नमान्ने, कहिलेकाहीँ चाहिँ गाउँपालिकामा चाहिँ नमान्ने, यो कुराहरू हामीले फेस गरिरहेका छौँ, भइरहेको छ। चिहानको समस्याहरू छ हामीसँग, अनि विभिन्न कुराका समस्याहरू छन्, यावत समस्याहरू छन्। र यो पनि अब यो अधिकारको खोजी गर्ने तपाईँ र मेरो हो। र यो अधिकारको खोजी गर्दै गर्दा, पैरवी गर्दै गर्दाखेरि अब हामीले गर्नुपर्ने चाहिँ नि राजनीति नै हो, किनकि राजनीति भनेको नीतिहरूको मूलनीति हो। अब यो बनाउने को भन्दा राजनीति गर्ने व्यक्तिहरू त्यहाँ जाने, होइन? अब के सङ्घमा, सङ्घ र अहिले प्रदेशको निर्वाचनमा लागिरहेको छ, सांसदहरू हामीले पठाउँदैछौँ। अब त्यो सवाल हो। र अब हाम्रो समूहको राजनीतिको बारेमा मैले चर्चा गरिनँ, किनकि त्योभन्दा म फरक विचार राख्छु। धर्म र राजनीति फरक हो, यो अलग हुनुपर्छ। यो हामीले 15 वर्ष अगाडिदेखि नै कुरा भनिरहेको हो, धेरै अगाडिदेखि नै भनिरहेको, यो फरक हुनुपर्छ। तर चर्चबाट कोही व्यक्ति राजनीतिमा जान चाहनुहुन्छ भनेदेखि उहाँ राजनीतिमा जानुपर्छ, तर चर्च र राजनीतिलाई जोडेर हेर्नु हुँदैन भन्ने मलाई लाग्छ। तर राजनीतिले चर्चलाई उसको सम्पूर्ण कुराहरूको अधिकारको सुनिश्चित गर्नुपर्छ। यो सवाल हो। र आज हाम्रो यो भूमिका हुन्छ भन्ने मलाई लाग्दछ। र यसरी हामीले अब आफ्नो ठाउँमा आउँदाखेरि जो चुनावमा अब आउँदै हुनुहुन्छ अथवा जहाँ जहाँ जुन ठाउँमा हामी छौँ, यो सवाल उठाउनुपर्छ भन्ने मलाई लाग्छ र यो पैरवी गर्नुपर्छ भन्ने लाग्छ। यो कुरा हाम्रो कुरा उहाँलाई बुझाउनु पर्यो। हाम्रो कुरा उहाँलाई नबुझाएसम्म कसरी उहाँहरूले बुझ्नुहुन्छ, होइन? हाम्रै कुरा हामीले बुझाउन सकेको छैनौँ भनेदेखि उहाँहरूले त्यो घोषणापत्रमा नराख्नुहुन्छ, न त नीति नियमको तहमा नै उहाँलाई जानुहुन्छ। यो हाम्रो दायित्व हो भन्ने मलाई लाग्दछ र हाम्रो भूमिका हो भन्ने लाग्दछ। र धन्यवाद यो कार्यक्रम राखिदिनु भएको लागि। हामी थोरै भए तापनि यहाँनिर यो विषयलाई, गहन विषयलाई हामीले उठान गरेका छौँ भन्दै मेरो आफ्नो दुई शब्दै भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, हाम्रो आदरणीय अधिवक्ता, जो PhD scholar पनि हुनुहुन्छ, उहाँले आज हाम्रो माझमा उहाँको विचार निकै नै हाम्रो लागि यो हामी इसाईहरूको निम्ति चाहिँ अपरिहार्य छ। यो हामी हरेकले हाम्रो आफ्नो आफ्नो क्षेत्रमा गएर हामीले हाम्रो जो निकटतामा छ आफ्नो पार्टीका उहाँ अग्रजहरूलाई हामीले यो बताउनु एकदमै अत्यावश्यक छ। हुन्छ, हामी यस समय कति पनि ढिलाइ नगरिकन आफ्नो विचार राखिदिनु हुनको निम्ति साउथ एसिया मिसन अलायन्सका प्रेसिडेन्ट पास्टर तिमोथी राईज्यूलाई समय हस्तान्तरण गर्न चाहन्छु। उहाँले समय लिनुहुनेछ।
धन्यवाद। वर्तमान राजनीति र आउँदो निर्वाचनमा इसाईहरूको भूमिकाको सम्बन्धमा छलफल तथा अन्तर्क्रिया कार्यक्रमको सभापतित्व गर्नुहुने सभापति आदरणीय पास्टर उत्तम कुमार परियारज्यू, त्यसै गरी आजको प्रमुख वक्ता अथवा प्रमुख वक्ताज्यूलाई, प्रमुख वक्ता लगायत जति पनि पास्टरज्यूहरू हुनुहुन्छ, अनि त्यसै गरी जति पनि हाम्रो पत्रकार मित्रहरू र दाजुभाइ तथा दिदीबहिनीहरू, म अभिवादन गर्न चाहन्छु। यो समय निश्चय नै हामी यो 21औँ शताब्दीमा छौँ। यो 21औँ शताब्दीमा हामीले हाम्रो अधिकारका कुराहरूको खोजी गरिरहेका छौँ। हामीले धेरैचोटि अधिकारका कुराहरू गरिरहेका छौँ। हामीले पहिचानका कुराहरू धेरैचोटि गरिरहेका छौँ। हामीले जहाँ पनि देख्छौँ युद्ध र लडाइँहरू भएको छ, यो पहिचान र अधिकारको विषयमा लडाइँ भएको देखिन्छ। म फरक धारबाट, म आत्मिक एउटा अभ्यास गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि म यसलाई फरक विचारबाट म यसलाई लिन्छु। हामीले यो कुरालाई यदि गहिरो ढङ्गले हेर्छौँ भने हामीले बाइबल नै हाम्रो पहिलो आधार हुनुपर्छ भन्ने मलाई लाग्दछ। बाइबलमा हामीले गएर हेर्छौँ भने मानिसहरू को हुन् त भन्ने कुरा पहिलो हामीले बुझेको हुन आवश्यक छ जस्तो लाग्छ मलाई। परमेश्वरले मानिसलाई आफूसँग रहनको निम्ति परमप्रभु परमेश्वरले मानिसलाई आज एउटा आत्मिक प्राणी सृष्टि गर्नुभयो। यी आत्मिक प्राणी सृष्टि भए सँगसँगै परमप्रभु परमेश्वरले तिनलाई व्यक्तित्व दिनुभएको छ, जसको कारणले गर्दाखेरि मानिस आज पूर्ण रूपमा समाजमा स्थापित भएको छ र मानिस सामाजिक प्राणी भए। त सामाजिक प्राणी भएको कारणले गर्दाखेरि हामी एउटा कुरा जान्छौँ, समाजभित्र हामीले धेरै अभ्यासहरू गर्नुपर्दछ। त्यसमध्ये राजनीतिक अभ्यास पनि हाम्रो एउटा अभ्यास हो। यो अभ्यास नितान्त हाम्रो जीवनमा हामी कहिले पनि कुनै पनि व्यक्तिहरू राजनीतिभन्दा उपेक्षित भएर अथवा राजनीतिबाट अछुत भएर रहन सक्दैन। राजनीतिभित्र, राजनीतिको दायराभित्र, राजनीति कुनै न कुनै एङ्गलबाट, कुनै न कुनै क्षेत्रबाट राजनीतिभित्र त्यो व्यक्ति रहेको हामी पाउँदछौँ। त हामीले राजनीतिलाई विशेष गरी बाइबलमा हामीले हेर्छौँ भने दाउद जस्ता व्यक्तिहरू आज यो देशलाई चाहिएको छ भन्ने मलाई लाग्दछ। योसेफ जस्तो व्यक्ति जसलाई एउटा राजाले पनि अत्यन्त सम्मान गर्ने व्यक्ति आज यो युगलाई अथवा यो देशलाई चाहिएको छ भन्ने मलाई लाग्दछ। यो देशलाई सुशासन चाहिएको छ र समृद्धि चाहिएको छ।
सुशासन र समृद्धि हुनको निम्ति पहिलो कुरा त्यो व्यक्तिको चरित्र, नैतिक कुराहरू चाहिँ सफा हुन आवश्यक छ। पूर्ववक्ता साथीहरूले प्रष्टसँग यी कुराहरू भनिसक्नुभएको छ। यो कुरालाई म दोहोऱ्याइ तेह्राइ भन्न म चाहदिनँ। त मैले के कुरामा म जोड दिन चाहन्छु त भन्दाखेरि आज जुन अभ्यास गरिरहेका छौँ हामीले पनि इसाई समाज अथवा इसाई व्यक्तित्व पनि वास्तवमा एउटा राजनीतिसँग जोडिएर राजनीतिलाई प्रवर्धन गर्ने काममा हामी लाग्नुपर्दछ र राजनीतिमा हामी पनि स्थापित भएर सुशासन प्रदान गर्नुपर्छ भन्ने एउटा चिन्तन सबैलाई आएको म महसुस गर्दछु। र नै आज इसाईहरूले पनि विभिन्न पार्टीहरू चाहिँ स्थापना गर्नुभयो, खोल्नुभयो, आफ्नो ठाउँमा उहाँहरूले आफ्नो अभ्यास गरिराख्नु भएको छ। त आजको दिनमा आफ्नो पृष्ठभूमिलाई, आफ्नो धरातललाई नछोडिकन आफ्नो ठाउँमा यदि यो देशलाई मैले के दिन सक्छु भनेर छातीमा हात राखेर त्यो व्यक्तिले आज शपथ ग्रहण गर्नु जरुरी छ। बाइबल र परमप्रभु परमेश्वरमाथि र परमेश्वरलाई अथवा ख्रिस्टलाई साक्षी राखेर त्यो व्यक्तिले आज प्रण गर्न अथवा प्रतिज्ञा गर्न आवश्यक छ। यो मुखले मात्र होइन, हृदय र अन्तस्करणबाट यो कुरा निस्किएको हुन आवश्यक छ र मात्रै त्यो व्यक्ति, प्रवक्ता साथीले भन्नुभयो, यो हामी चाहिँ सेवाको निम्ति हामी एउटा राजनीति फिल्डमा हामी आउँछौँ, अनि मात्रै त्यो व्यक्तिले एउटा सेवा गर्न सक्छ भन्ने म चाहिँ त्यस्तो चाहिँ भनाइ म व्यक्त गर्न चाहन्छु, त्यस्तो विचार म राख्न चाहन्छु। त्यस कारणले गर्दाखेरि आज जस्तो सुकै परिस्थितिमा हामी किन नहोस्, तर पहिलो कुरा हामी आत्मिक स्तर हाम्रो उठ्न सक्यो भने मात्रै हामी शारीरिक रूपमा हामी ठिक रहन सक्छौँ भन्ने मलाई लाग्दछ। र नै हामी राजनीति यो एउटा धरातलमा पनि हामी एउटा राम्रो एउटा सन्देश दिन सक्ने अथवा राजनीति क्षेत्रमा पनि एउटा देशलाई नै एउटा राम्रो योगदान दिन सक्ने र एउटा आउने भविष्यमा एउटा नक्षत्रको रूपमा मानिसहरूले चिन्न सक्नेछ भन्ने मलाई लाग्दछ। जतिजना राजनीतिमा आउँदै हुनुहुन्छ, म यहाँहरूलाई शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। सकेसम्म हाम्रो यो समुदाय, हाम्रो इसाई समाज, नागरिक सबैलाई हक हितको निम्ति एउटा राम्रो प्लेटफर्म तयार गर्नुहुनेछ र सँगसँगै उहाँहरूले चाहिँ यस समस्याहरूलाई एउटा समाधानको एउटा निकास दिने ठाउँसम्म पुर्याउनुहुनेछ भन्ने मलाई लाग्दछ। र सबै विधि र विधानभित्र रहेर विधि र विधानलाई पालन गर्न र आउने दिनमा सुशासन स्थापित हुनको निम्ति, यो राजनीति शिखरसम्म पुग्नको निम्ति म यहाँहरूलाई, जतिजना आउनुहुन्छ उहाँहरूलाई म शुभकामना दिन चाहन्छु र यो समय म यतिमै राख्न चाहन्छु। धन्यवाद।
र पास्टर तिमोथीज्यूलाई पनि धेरै धेरै धन्यवाद। उहाँले आफ्नो विचार धारणाहरू राखेर गइसक्नु भएको छ। हुन्छ, यस समय हामी आजका नेपाल इसाई नागरिक सङ्घद्वारा आयोजित वर्तमान राजनीति र आउँदो निर्वाचनमा इसाईहरूको भूमिकाको सम्बन्धमा रहेको जुन छलफल तथा अन्तर्क्रिया कार्यक्रमका प्रमुख वक्ता जो डाक्टर सामुएल सङ्ग्राम राईज्यूलाई म आफ्नो विचार राखिदिनु न म यस समय हस्तान्तरण गर्न चाहन्छु। उहाँले आफ्नो विचार राख्नुहुनेछ।
ल, सबैलाई मसीह अभिवादन, सभापतिज्यू र सम्पूर्ण प्रभुको जनहरूलाई। आजको दिनमा चाहिँ हाम्रो अगुवाहरू, नेताहरू भन्दा पनि मिडिया चाहिँ एकदम इम्पोर्टेन्ट जस्तो लागेको छ, होइन? पास्टरहरू भन्दा पनि अब मिडियाले चाहिँ लाखौँ कहाँ, हजारौँ कहाँ सन्देश पुर्याउँदछ। त्यसलाई चाहिँ अनि यो यस्तो किसिमको अन्तर्क्रियाहरू हामीले धेरै वर्षसम्म पनि गर्दै आएका हौँ। भूमिका, भूमिका, भूमिका भन्छौँ है।
तर हामी भूमिका निर्वाह गर्नमा कतिसम्म सक्षम छौँ भन्ने कुरा चाहिँ, अनि यसमा अब अन्तर्क्रिया त भनियो, त्यसले गर्दा कुनै किसिमको कार्यपत्रहरू पनि तयार गरिएन। अन्तर्क्रिया भन्नाले एउटा विचार विमर्शलाई मात्रै आज भनौँ होइन, ब्यानरमा जेसुकै लेखिए भए तापनि हामी एक दुईजना कोही व्यक्तिहरू भेला भएर चाहिँ हामीले केही विचार विमर्शहरू गरेको चाहिँ लियौँ। र मलाई चाहिँ यो क्रिस्चियनको भूमिकाहरू भन्दा पनि अहिलेको क्रिस्चियनहरूले गर्ने राजनीतिक मण्डलीको यो समयमा मण्डलीले खेल्नुपर्ने भूमिका, मण्डली र मण्डलीको स्थान र पास्टरहरूको भूमिका एकदमै प्रमुख रहन्छ जस्तो मलाई चाहिँ लागेको छ। र नेतृत्वका कुराहरू पनि एकदमै महत्त्वपूर्ण हुन्छ। अब यो भूमिकाको राजनीतिक र मण्डलीको, इसाईहरूको र मण्डलीको कुरामा चाहिँ म पनि नितान्त मण्डली र राजनीतिक चाहिँ पृथक रहनुपर्छ भन्ने मत राख्ने विचार हो। हामीले कहिलेकाहीँ यो पत्रकार सम्मेलन अथवा यो राजनीतिका कुराहरू क्रिस्चियनहरू भेला हुँदाखेरि हाम्रो मण्डलीको पुलपिट र त्यो राजनीतिक प्लेटफर्ममा चाहिँ कहिलेकाहीँ चाहिँ त्यति भिन्नता म देख्दिनँ क्या है। राजनीतिकको कुराहरू गर्दाखेरि राजनीतिकका कुराहरूलाई चाहिँ पूर्ण रूपले सम्बोधन गर्ने गरिकन तयार भएर हामी आउनुपर्छ हो। अनि कहिलेकाहीँ हामी त्यसले गर्दाखेरि आज चाहिँ सायद यो ठिकै छ होला, हाम्रो धेरैजना अग्रजहरू राजनीतिक नेताहरू भेला भएका छैनन्, तर हामीले एउटा विचार विमर्श गर्न चाहिँ गएका छौँ र भोलि पर्सि आगामी दिनमा हामीले उहाँहरूलाई जम्मा गरेर पनि अब चाहिँ उहाँहरूको कुरा सुन्ने होइन, अब हाम्रो कुरा सुनाउने दिन आएको छ, त्यो कुरा विचार गर्नुपर्छ। यो मैले त्यसैले हाम्रो पूर्व वक्ता र अब साथी विमर्श विचार राख्नेहरूलाई पनि त्यो कुरा चाहिँ अलिकति सुन्ने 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 सुनाउने। म आज यता राजनीतिक सरोकार मञ्च, इसाई राजनीतिक राष्ट्रिय इसाई राजनीतिक सरोकार मञ्चको संयोजकको हैसियतले एक दुईवटा कुराहरू भन्दछु। यो संयोजक राजनीतिक सरोकार मञ्च चाहिँ के हो भनेदेखि एउटा मण्डलीको बिचमा एनसिएस र एनसिएफ अनि अब अहिले महासङ्घ पनि हामी सहकार्यमा आएका छौँ। अब हामीले यसका विषयमा चाहिँ सरोकार राख्ने, मेरिट डिमेरिट, राम्रा नराम्रा कुराहरूको चाहिँ यसले चाहिँ सरोकार राख्छ हो। त्यो कुरा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। आज मिडियामा जाँदा यो कुराहरू राम्रा गर्नेहरूलाई पनि सरोकार राख्छ र हो, असल नेतृत्वको कुरा गर्दै हुनुहुन्थ्यो तपाईँहरूले, अब नराम्रो गर्नेहरूको विषयमा पनि सरोकार राख्छ। किनभने यो क्रिस्चियनको विषयमा सरोकार राख्ने व्यक्ति के अरे एउटा समूह हो, अभियन्ता हो, अभियान हो। र यसले चाहिँ अहिलेसम्ममा चाहिँ भोलि के हुन्छ, भोलि कसले के गर्छ भन्ने कुरा त्यो आफ्नो ठाउँमा रहेछ। तर अहिलेसम्म चाहिँ एनसिएस, एनसिएफ र महासङ्घको जुन किसिमको एकताको सहकार्य छ र त्यसले चाहिँ त्यसै कारणले चाहिँ यो एउटा सरोकार राख्ने हो। र आज म तपाईँहरूले आफ्नो आफ्नो विचारहरू दिनुभयो र त्यो आफ्नो ठाउँमा अति नै महत्त्वपूर्णहरू छन्। तर मैले मेरो विचार दिँदाखेरि मेरो दृष्टिकोण, मेरो विचार र विश्लेषण दिनुपर्छ, सरोकार मञ्चको विश्लेषण दिनुपर्छ हो। त्यसले गर्दा म चाहिँ के भन्छु भनेदेखि एउटा कुरा त चर्च र राजनीतिक हामी हाम्रो पास्टर भवेन्द्रज्यूले के भन्नुभयो भनेदेखि हामी नेपालका नागरिक हौँ, त्यसमा दुई मत छैन, नैसर्गिक अधिकार र मानव अधिकारका कुराहरू पनि दुई मत छैनन्। तर हाम्रो भूमिकाको विषयमा चाहिँ के हो त, मण्डलीहरू राजनीतिमा जानुपर्छ वा पर्दैन, राजनीतिक हामी कति प्रभावित छौँ र राजनीति के हो त? राजनीतिक हामी सबैजनाको निम्ति यो राष्ट्रको नीति हो। राष्ट्रको नागरिक भएपछि राजनीतिकबाट पृथक कोही पनि बन्न सक्दैन। यो कुरा त हामी आत्मसात गर्न सक्नुपर्दछ। तर अब राजनीतिको नेतृत्वका कुराहरू पनि हामीले उठायौँ र हामीले विभिन्न यहाँका राजनीतिक पार्टीहरू, अब बाइबलका कुराहरू र यहाँ नेपालको बाइबलको कुरा र नेपालको राजनीतिलाई पनि हामीले एक दुईवटा कुराहरू तुलना गर्न सक्छौँ। कतिपल्ट हामी दाउदको कुरा गर्छौँ, हो, जोसेफको कुरा गर्छौँ। जोसेफ र दाउदहरू यहाँ सम्भव छ कि छैन?
किनभने जोसेफ र दाउदहरू चाहिँ सिङ्गल कम्युनिटीको चाहिँ नेतृत्व गर्ने लिडर्सहरू थिए, हो। एउटै विश्वासको, हो, एउटै जातिको, इजरायली जातिको राज्यको चाहिँ नेतृत्व गर्नेहरू थिए, हो। त्यसले गर्दाखेरि त्यो चाहिँ के भने डक्ट्रिन बेस, स्क्रिप्चर बेस भयो। दाउदहरू, युसुफहरू चाहिँ बाइबलको वचन अनुरूपका राजाहरू र नेताहरू थिए, हो। त्यसैले उनीहरूले राज्य सञ्चालनमा चाहिँ हामी बाइबल परक, बाइबल सम्मत चाहिँ एउटा राज्य सञ्चालनमा उनीहरूले गर्थे। तर आज इसाईहरूको पनि कस्तो कुरा छ भनेदेखि चाहिँ यो देश चाहिँ हामी इसाईहरूले कब्जा गर्नुपर्छ, बाइबलले कब्जा गर्नुपर्छ, हो। यो चाहिँ बायस हो मेरो भाषामा चाहिँ, यो चाहिँ एउटा पक्षपातीपूर्ण भर्सन हो, हो। एउटा आस्थाले अर्को आस्थालाई चाहिँ निमन्त्रण बनाउनु, हो। म चाहिँ के भन्छु भनेदेखि राजनीतिक, त्यसैले गर्दाखेरि हामी चर्च, यसै कारणले गर्दाखेरि हामीले चाहिँ चर्च र राजनीतिक पार्टी, राजनीतिक कुराहरूलाई मण्डलीसँग पृथक बनाउन सक्नुपर्छ। म चाहिँ ख्रिस्टियनको भूमिका, पास्टरहरूको भूमिका, ख्रिस्टियन अगुवाहरूको भूमिका के हो आज मैले भन्नुपर्छ भनेदेखि अब हामीले राजनीतिक बचाउ अभियान होइन, चर्च बचाउ र विश्वास बचाउ अभियानमा पास्टरहरू जुझ्नुपर्छ। किनभने राजनीतिले नै चर्चलाई चाहिँ आज विखण्डन र ख्रिस्टियनहरूलाई विखण्डन गरिरहेको छ। अब यस्तो अवस्थामा त्यसले गर्दाखेरि ठिक छ, ख्रिस्टियनहरूलाई राजनीतिक बुलाहट हुन्छ भने त्यो राजनीति गर्न जानुपर्छ। राजनीतिक स्किल र क्वालिफाइड छ भने ऊ जानुपर्छ। तर मण्डलीलाई झोलामा बोकेर, विश्वासीलाई झोलामा बोकेर राजनीति गर्न पर्दैन। मलाई धेरै पटक साथीहरूले चाहिँ यदि तपाईँहरूले हामीलाई सपोर्ट गर्नु भएन भने मार्टिन लुथर जन्मिन्छ भनेर चाहिँ भनेको थियो। मार्टिन लुथर तपाईँहरू जन्मिने होइन, मार्टिन लुथर त हामी जन्माउँछौँ। किनभने हामी चाहिँ होइन, हामी मण्डली रक्षा गर्नको निम्ति घाँटी तयार हुन्छौँ। तपाईँहरूले राजनीतिको नाउँमा हामी ख्रिस्टियनहरूलाई चाहिँ 20 लाख, 30 लाख, 10 लाख भन्दै झोलामा बोकेर घुम्ने काम चाहिँ अब कुनै पनि नेताहरूले नगर्नु होला, कुनै पनि ख्रिस्टियन सङ्घ संस्थाले यो काम नगर्नु होला, हो। मैले मेरो 60 वर्षको उमेर हुँदैछ, हो। अब 60 वर्षको उमेरमा अर्को 10 वर्ष त म बाँच्छु होला, अर्को 25 वर्ष, 20 वर्ष, 15 वर्ष बाँच्छु होला। यति सानो यात्रामा चाहिँ मैले परमेश्वरको लागि चाहिँ विश्वासमा खडा भएर नेपालको लागि मैले गरेको छैन। बाँकी जीवन मैले चाहिँ नि विश्वासको चाहिँ रक्षा गर्नको निम्ति पनि सरोकार यो हो, राजनीतिक सरोकार यो हो कि सबैलाई राजनीतिकमा जा भन्ने होइन, राजनीतिकको नाउँमा के के हुँदैछ त्यसको विषयमा पनि यो सरोकार मान्छेले सरोकार राख्छ। यो कुरा चाहिँ एकदमै म त्यसैले गर्दाखेरि राजनीतिक आज चाहिँ इसाईको भूमिका चाहिँ के हो त? तपाईँहरूले कतिजना नेताहरूले, कतिजना पास्टरहरूले एकदम स्पष्ट रूपमा तपाईँहरूले भनिदिनु भएको छ कि हामी नेतृत्वको पक्षमा जानुपर्छ, अफकोर्स जानुपर्छ, हो। तर हामी त्यहाँ नेतृत्वमा पुगेर अधिकार स्थापित गर्नुपर्छ। हामी सीमाङ्कित भनौँ कि है, अब हामी माइनोरिटी भनौँ कि जेसुकै भए पनि हामी अधिकारविहीन भएको हौला, नागरिकको हैसियतमा होइन। अधिकारविहीन त आस्थाको आधारमा हामी अधिकारविहीन भएको छौँ। आस्थाको हामी नागरिकमा चाहिँ त के नेपाल सरकार यो बाटोमा हिँड्नको निम्ति तपाईँहरू हामीलाई कसले बन्देज गरेको छ र? हो? मेलम्चीको पानी खानलाई हामीलाई कसले बन्देज गरेको छ र? हो? हामीलाई हवाईजहाजमा उड्नलाई, बसमा हिँड्नलाई कसले बन्देज गरेको छ? नागरिक इसाईहरूलाई नागरिक नैसर्गिक अधिकारबाट वञ्चित गरिएको छैन, केवल आस्थाको आधारमा मात्रै वञ्चित गरिएको छ। हाम्रो लडाइँ भनेको त आस्थाको लडाइँ हो। आस्थाको लडाइँमा चाहिँ राजनीतिकबाट चाहिँ समाधान हुँदैन, हो? म चाहिँ त्यो देख्छु, कुनै पनि यस्तो देश छैन कि राजनीतिकबाट आस्था समाधान भएको। तपाईँले भन्नुहोस् न, रसिया कम्युनिस्ट किन बन्यो? अर्थोडक्स चर्चले राज्य गरेको हो। रोमानिया किन कम्युनिस्ट कन्ट्री बन्यो? अर्थोडक्स चर्चले राज गरेको। चर्च अफ इङ्ल्यान्ड अहिले के भनेदेखि चाहिँ head of the department, head of the country चाहिँ रानी के अरे हाम्रो एलिजाबेथ क्विन हुनुहुन्छ, हो। किन लिबरल के भनेदेखि चाहिँ लिबरल देश चाहिँ बेलायत चाहिँ भएको छ त? किनभनेदेखि आस्थाको आधारमा राजनीति गर्न खोजेको कारणले गर्दाखेरि सबै विश्वास र मण्डली पतन भएर गएको छ।
आज नेपालमा पनि जो जतिले पनि ख्रिस्टियनको नाउँमा र आस्थाको आधारमा राजनीति गर्न खोज्दैछन्, यिनीहरू नै चर्चको निम्ति अति घातक व्यक्तिहरू हुनेछन्। यो कुरा सन्देश प्रत्येक मण्डलीले बुझ्नुपर्छ, प्रत्येक जन हो। आज के भइरहेछ त यहाँनिर? किन नेपालमा, ल ठिक छ, हामी प्रतिनिधिमा जानुपर्छ, नेपालमा किन आधी दर्जन ख्रिस्टियनको पार्टीहरू किन आज र भोलि चाहिँ ख्रिस्टियनहरूकोमा चाहिँ अरू पार्टीहरू, गैर इसाई पार्टीहरू चाहिँ फुटेकोबाट जुट्छन्, गठबन्धन भन्दै जान्छन्, हाम्रो चाहिँ जुटेकोबाट चाहिँ फुट्दै जान्छन् भनेका यी झोले नेताहरू हुन्। ल भनिदिएँ आजलाई, सुनाइदिनु भए हुन्छ। हो, झोले नेता भनेको के हो भनेदेखि झोलामा ख्रिस्टियनको संसद र नामहरू बोक्ने, मसँग 20 लाख ख्रिस्टियन छन्, मसँग 30 लाख ख्रिस्टियन छन्, म नेता, स्वघोषित नेताहरू हो, स्वघोषित नेताहरू। यिनीहरूबाट प्रत्येक मण्डली, प्रत्येक इसाईहरू अब सावधान गराउने जिम्मेवारी हामी सच्चा विश्वासमा खडा हुने इसाईहरूको हो। अब यस्ता झोले नेताहरूलाई हामीले चाहिँ अगाडि कि चाहिँ भनेदेखि साँच्चै ख्रिस्टियनको हक हित र साँच्चै ख्रिस्टियनहरूको निम्ति चाहिँ अधिकारको निम्ति चाहिँ म लड्छु, आस्थाको रक्षाको निम्ति लड्छु भन्छ भने उहाँहरू एक भएर आउनुपर्छ, एक भएर आउनुपर्छ। रात दिन उनीहरू चाहिँ फुट्ने, रात दिन उनीहरू चाहिँ टुट्ने अझै। अनि त्यसैले मैले आज हामी ख्रिस्टियनहरूका राजनीतिक नेताहरूलाई चाहिँ झोले राजनीतिक नीतिज्ञहरू हुन् र झोलामा बोकेर ख्रिस्टियनको नाम बोकेर झोलामा बोकेर हिँड्ने राजनीतिज्ञहरू हुन् भनेर चाहिँ संज्ञा दिएँ मैले। यसमा केही फरक पर्दैन। प्रत्येक नेताहरू मेरो अगाडि आएर चाहिँ भनुन् कि हामी कसरी झोले नेता भयौँ भनेर भन्नु होला कि आज जति पनि अभियानमा लागेका छन् अथवा मलाई चाहिँ 30 लाख 20 लाख छन् मेरो गोजीमा, मेरो पकेटमा, चर्चहरूमा चाहिँ यति हामी ख्रिस्टियन छौँ, हामीलाई के गर्ने हो, कसरी गर्ने हो, कसरी सभासद हुने हो, यो होइन। मण्डली कसरी बचाउने हो, मण्डलीलाई कसरी बचाउने यो अभियानमा खोज्नुपर्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ लागिराखेको छ। अब ख्रिस्टियनको भूमिका, अब कहाँ भूमिका? ख्रिस्टियनहरू राजनीतिमा जानुहोस् न, जसपासँग जसपा जानुहोस्, होइन, जसपासँग जानुहोस्, काङ्ग्रेससँग जानुहोस्, एमालेसँग जानुहोस्, हाम्रै ख्रिस्टियन पार्टीहरू पनि राम्रा छन् भनेदेखि उहाँहरूसँग पनि जानुहोस्। यो राज्यसँग सम्बन्धित कुरो हो, आस्थासँग सम्बन्धित कुरो होइन। तपाईँ कम्युनिस्ट बन्न सक्नुहुन्छ हो, तपाईँ काङ्ग्रेस बन्न सक्नुहुन्छ, ख्रिस्टियनहरू राजावादी बन्नुहुन्न पनि म भन्दिनँ है। एकजना हाम्रो प्रिय मित्रले राजाको कुरा उठायो भनेर चाहिँ हाम्रो पत्रकार साथीहरूले लखेट्दै थिए, त्यो पनि म देख्दछु। राजावादी बन्न सक्छन्, तर अर्को आस्थाको वकालत चाहिँ हामी गर्दैनौँ। केही कुराहरू त्यहाँ पनि छन् होला, तर राजालाई मान्नेले मानोस्, किनभनेदेखि बाइबलमा भनेको छ कि जस्तो तिम्रो दुष्ट राजा भए पनि उसको अधीनमा बस। भोलि राजा, हिजोसम्म हामी राजाको अधीनमा बसेको हो कि होइन? राजालाई चाहिँ भेट्दाखेरि त ए, तिमी यस्तो भने, तपाईँ यस्तो भनेर ढुङ्गा मुढा त हामीले कहिले पनि गरेनौँ। राजालाई भेट्दाखेरि हामीले बाइबलले भने अनुसार सम्मान दिएकै हो। तर अब राजावादी पनि हुन सक्छन्, किनभने हाम्रा धेरै ख्रिस्टियनहरू चाहिँ रापरापामा सँगसँगै चाहिँ भोट मागेर हिँडेको पनि मैले देखेको छु। त्यसैले राज्य र आस्था, राष्ट्र र आस्था चाहिँ पृथक हुन्। आस्था, हाम्रो आस्था आफ्नो ठाउँमा छ, त्यो बचाउनु पर्छ। अब म चाहिँ धेरै लामो समय लिन चाहदिनँ यो आजको दिनमा चाहिँ अलिकति, तर म के भन्न चाहन्छु भनेदेखि अब ख्रिस्टियनको भूमिका नै यही हो कि, ख्रिस्टियनहरूको भूमिका यही नै हो कि अब हाम्रा झोले राजनीति चाहिँ हामीले चाहिँ निषेध गर्नुपर्छ। झोलाका राजनीतिहरूलाई चाहिँ हामीले चाहिँ निषेध गराउनुपर्छ। अब मैले सारा नेपालका ख्रिस्टियनहरूलाई दिनुपर्छ कि उनी स्वार्थले अभिप्रेरित हो, विकृति र विखण्डनले भरिएका नेताहरू, चाहे त्यो ख्रिस्टियनै होस्, तिनीहरूलाई भोट नदिनु भन्ने सन्देश चाहिँ म चाहिँ दिन्छु अब। किनभनेदेखि यिनीहरूले ख्रिस्टियनको निम्ति कहिल्यै पनि होइन, उनीहरूको टार्गेट भनेको ख्रिस्टियनको अधिकार होइन। ख्रिस्टियनको अधिकारको निम्ति बोल्नेहरूले अझ ख्रिस्टियनको अधिकारको लागि चाहिँ भने छदम छदम नेताहरू हुन् उनीहरू। ख्रिस्टियनको अधिकारको निम्ति बोल्नेहरूले ख्रिस्टियनको अधिकार लुटिराखेका छन् हाम्रो नेताहरूले। यो कुरा तपाईँलाई थाहा छ कि छैन? किन मिडियाहरू चुप लाग्नुहुन्छ? किन यत्रो पास्टरहरू चुप लाग्नुहुन्छ? तपाईँहरू चाहिँ तपाईँहरू किन त्यो त, किनभनेदेखि ल जसले तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि, चोर ठग फटाहरू चाहिँ नेता हुन्छन् भनेर पनि तपाईँहरूले भन्दै हुनुहुन्थ्यो नि, हाम्रा ख्रिस्टियनहरूको नेताहरू पनि यस्तै यस्तै प्रवृत्तिको मैले देख्दैछु। नाम तोक्दिनँ, तर जसले चाहिँ म मानव अधिकार हुँ, ख्रिस्टियनको व्यक्तिले चाहिँ आज क्रिस्चियनहरूको चाहिँ धन सम्पत्ति लुटेर, धन दुनियाँको ऋण खाएर, दुनियाँसँग चाहिँ ऋण नतिरेर दुनियाँ किसिमलाई ठगेर हिँडेका रेकर्डहरू हामीसँग छन् प्रशस्त रूपमा। भनेपछि तिनीहरू क्रिस्चियनको हकहितको लागि बोल्ने हुन्? कदापि होइन। क्रिस्चियनको हाम्रो हकहितको लागि र हाम्रो अधिकारको लागि बोल्ने छन् भनेदेखि स्वर्गमा हुनुहुन्छ ल भनिदिए हो। हामीले आफ्नो आत्माको रक्षा र आस्थाको रक्षा आफूले गर्न सक्नुपर्छ। तपाईँ राम्रो हुनुहोस्, तपाईँकोले आफ्नो अधिकारलाई चाहिँ अभ्यास गर्दाखेरि अर्काको अधिकारलाई हनन नगर्नुहोस्। आफ्नो बाटोमा हिँड्दाखेरि अरूलाई लात्ताले हानेर नहिँड, अर्काको बाटोमा मिलेर हिँड्नुहोस्, होइन? तपाईँ संसारको ज्योति बन्नुहोस्, संसारको नुन बन्नुहोस्। सबैले तपाईँको नुनको स्वाद चाख्छन्। तपाईँले आज क्रिस्चियनलाई धर्म परिवर्तन गर्ने डरले भनेर भन्छन् हो। हाम्रो क्रिस्चियन दाजुभाइहरू पनि त्यस्तै छन् हो। हामी कस्तो किसिम, हाम्रो क्रिस्चियन नेताहरू, क्रिस्चियन दाजुभाइहरू हामी कस्ता छौँ त भन्नुहोस् त, कति छन् त? लिखेभिरको बाँदरहरू जस्ता। लिखेभिरको बाँदर भनेको दार्जिलिङतिर लाग्यो, अब सर्लाही र सर्लाहीको बाटोमा र त्यो के अरे भने रौतहटको बाटो, बाह्र पर्साको बाटोमा बसेको बाँदरहरू जस्तो छौँ। कहीँबाट कसैले बोकेर ल्याइदिएर चामल छरिदियो भने खाउँला। हाम्रो राजनीति पनि नेपालमा हुबहु यही भइराखेको छ हो। कसैले कहीँबाट चाहिँ आइहालेछ भनेदेखि चाहिँ राजनीति गरिहालौँला हो, कसैले सहायता गरिहाल्यो भने राजनीति गरिहालौँला। ओ म क्रिस्चियनको अधिकारको लागि बोल्छु, क्रिस्चियनको अधिकारको लागि बोल्छु भनेर चाहिँ उहाँहरू चाहिँ चामल माग्दैछन्, दाल माग्दैछन् है, बिस्कुट माग्दैछन्। त्यो राजनीतिक होइन। राजनीति भनेको त गभाइ हो, क्रिस्चियनहरूको त गभाइ हो। त्यसैले गर्दा म त्यसैले लामै बोलिहालेँ होला, तर मलाई अहिलेको सन्दर्भमा आएर हाम्रा क्रिस्चियन नेताहरूसँग चाहिँ मेरो चाहिँ एकदम वितृष्णा र विमति छ। किनभने उहाँहरू एकतामा रहेकाहरू आज चाहिँ उनीहरू भत्ताभुङ्ग भएका छन् हो। कस्तो किसिमको भत्ताभुङ्ग भनेदेखि चाहिँ कतिपटक चाहिँ राजनीतिमा जानुपर्छ, right place in a wrong person भनेर भन्छ। राजनीतिमा जानु, ठिक ठाउँमा जानु हो अधिकारको लागि, तर गल्ती व्यक्तिहरू जाँदैछन् हाम्रो नजरमा। म्यान्डेटरी हामीले चाहिँ उहाँहरूलाई नेता भनेर पठाएको होइन, तर उहाँहरू हामी नेता भए हौँ भनेर आउनुभयो र हामीले चाहिँ नेता भनिकन माने, नेता भनिकन स्वीकार्यौँ, तर उहाँहरूको नियतिलाई चाहिँ हामीले जानेनौँ। तर कालान्तरमा नियति चाहिँ बाहिर आएपछि अब उहाँहरूलाई हामी नेता मान्नेवाला छैन। कि नेता हामी के मान्नेमा मान्दैनौँ भनेदेखि उहाँहरूको नियतिको कारणले गर्दा हामी मान्दैनौँ।
उनीहरू विभाजित भइसके पछाडि तपाईँहरूले सरोकार मञ्चले उहाँहरूलाई भेटेर छलफल गरेर यो बारेमा तपाईँहरूले आफ्नो प्रस्ताव राख्नुभयो, यसरी ध्रुवीकरण भएर अगाडि बढ्नु हुँदैन कि
अब अफिसियली रूपले हामीले चाहिँ सरोकार मञ्चले अफिसियली रूपले चाहिँ हामीले राखेनौँ, तर हामीले बार बार फोनमा चाहिँ गऱ्यौँ कि उहाँहरूले भन्नुभयो कि उहाँहरूको चाहिँ मुद्दालाई केन्द्रित भएन हो, मुद्दालाई केन्द्रित भएन अनि मुद्दालाई सम्बोधन भएन। हामीले के बुझ्यौँ भनेदेखि यी राजनीतिक नेताहरू भन्नेहरूलाई चाहिँ के अरे भनेदेखि चाहिँ व्यक्तिगत रिस साथ राजनीतिक पार्टीलाई चाहिँ व्यक्तिगत राजनीति सरी राजनीतिक पार्टीले उहाँहरूले खडा गर्नुभएको राजनीतिक पार्टीलाई चाहिँ उहाँहरूले व्यक्तिगत रिस इबी साध्ने एउटा हतियारको रूपमा र उहाँहरू आफै चाहिँ हतियारको रूपमा र राजनीतिक पार्टीलाई चाहिँ हतियारको रूपमा चाहिँ प्रयोग गरेको हामीले चाहिँ पायौँ।
जस्तो यो पार्टी के अरे फुट्दाखेरि त्यसको कारण एउटा चर्चको जमिनलाई लिएर आर्थिक अपचलनको आरोप पनि भयो। फलस्वरूप अन्तत यही कारणले गर्दा पार्टी फुट्यो भनेर दुवै के अरे जनजागरण पार्टी पक्षका व्यक्ति नेताहरूले भनिराख्नु भएको थियो। यो चाहिँ संसारभरि एक प्रकारले यो भाइरल पनि भयो यो भिडियो, यो सामग्री होइन। अन्तत पार्टीको अध्यक्षले यसरी किन गर्नुभयो होला भनेर धेरैको प्रश्न पनि भयो। उहाँले प्रेस मिटको आयोजना गरेर आफ्ना कुराहरू पनि प्रश्न पार्नुभयो। अनि अहिले पछिल्लो समय त्यो जग्गा त केही दिन अगाडि मात्रै पीडित पक्षले पीडित पक्षलाई दिइसक्यो, हस्तान्तरण गरिसक्यो भन्ने समाचार पनि आयो। अब अघि तपाईँले भन्नुभयो कि सुध्रिएर आउनुभयो भने अब हामी फेरि उनीहरूलाई नेता मान्न तयार छौँ भन्नुभयो। अब मान्न स्वीकार गर्न सकिन्छ? त्यो जग्गाको त समस्या समाधान भएन नि त।
सुध्रिने भन्नाले एउटा कुरालाई मात्रै भएन नि त, एउटा सम्पूर्ण पृष्ठभूमि हुन्छ नि त होइन। हामीले त भाइहरू दाइहरू सुध्रिनु भयो होला, अब हामी नैतिक समर्थन गरौँ भन्ने कुरा आयो, तर यहाँ असन्तुष्ट पक्षहरू अहिले धेरैभन्दा धेरै जगजगाएका छन् हो। त्यसले गर्दाखेरि सुध्रिनु भनेको त्यो मुद्दा मात्रै होइन, अरू सम्पूर्ण मुद्दाहरूलाई र सम्पूर्ण उहाँहरूले गर्नुभएको अनैतिक कार्यहरू चाहिँ समाधान गरेर आउनु पर्दछ। अब ठिक यो अन्डरमा छ, कसैको फाइनेन्सका कुराहरू छन् हो, कसैको चाहिँ ऋण लिएका कुराहरू छन्, कसैसँग चाहिँ धम्काएर लिएका कुराहरू छन्, कसैसँग चाहिँ पैसा लिएर नतिरेका कुराहरू छन्। अनि विदेशतिर चाहिँ विभिन्न विदेशबाट पनि यो कुरा आइरहेको छ कि हामीले चाहिँ हामीबाट चाहिँ हामीलाई धोका भयो भनेर चाहिँ विदेशबाट पनि यो कुरा आइरहेछन्। त्यसैले गर्दा यी कुराहरू मिलाएर पनि होइन, यदि भाइ निट एन्ड क्लिन छ भनेदेखि उसलाई कुन स्थानमा राखेर कसरी परिचालन गर्ने हो भन्ने कुरा पनि त हामीले चाहिँ अलिकति कन्सिडर त गर्नुपर्छ नि। भाइलाई मृत्युमा लानुभन्दा उसलाई लङ्गडो बनाएर भए पनि जीवन दिनु राम्रो हुन्छ हो। पहिलाको ठाउँमा पहिलाकै मान इज्जत सम्मान नपाउला, तर पनि उहाँ भाइ हो भनिकन हामीले काहीँ न काहीँ त राख्न सक्छौँ। तर अहिलेको अवस्थामा हाम्रो भाइ र दाइ हो भन्ने अवस्था पनि रहेको छैन।
पार्टी विभाजन भइसके पछाडि तपाईँले व्यक्तिगत रूपमा यति धेरै चासो किन लिनुभएको? काठमाडौँ राजधानीमा यता धेरै पास्टर अगुवाहरू छन्, आजको कार्यक्रममा उहाँहरू कोही पनि हुनुहुन्न, प्रायः जसो अगुवाहरू हुनुहुन्न, जस्तै एनसिएसको पदाधिकारी, एनसिएफको पदाधिकारी, महासङ्घको कोही पनि हुनुहुन्न नि त, केही अन्य अगुवाहरू हुनुहुन्छ, उहाँहरूको सहभागिता छ। तर तपाईँ काठमाडौँ के अरे पोखराबाट काठमाडौँ आएर यति धेरै चासो किन लिनुभयो तपाईँले? काठमाडौँको पास्टर अगुवाहरूलाई, उहाँहरू पदाधिकारीहरूलाई त्यति धेरै चिन्ता छैन नि त।
मैले के भने भनेदेखि चाहिँ गभाइको कुरा अघि पनि मैले कुरा गरेँ। गैर इसाईहरूले के भन्छन् भनेदेखि तपाईँहरूको नेताहरूले पनि चोर्दो रहेछन् नि त, ठग्दो रहेछन् नि त, तपाईँको नेतामा त यो किसिमको विकृति विसङ्गति जो चाहिँ नेतृत्वमा छ भनेदेखि अझै मण्डलीभित्र र तपाईँहरूभित्र अझै के कति डरलाग्दो कुराहरू पनि छलान् भन्ने पीडा, अन्य जातिप्रति क्रिस्चियनहरूको गवाही बिग्रेको कुरालाई मैले सहन सकिनँ। व्यक्तिगत तरिकाले मैले आएर यो कुराहरू पनि राख्दैछु। किनभनेदेखि हामी नेता, एउटा नेता र नेतृत्व भनेको कुरा यति महत्त्वपूर्ण हुँदो रहेछ कि होइन। मैले अघि पनि भने अन्य जाति अहिले गैर इसाईहरू राजनीतिक पार्टी र अरू नेताहरूले र वरिष्ठ भनौँ न उपल्लो उच्च स्तरमा रहने व्यक्तिहरूले चाहिँ हामीले उहाँहरूलाई नेता भनेर अथवा उहाँहरू चाहिँ सँग कति कुरा भन्दाखेरि उहाँहरूलाई चाहिँ स्क्रिनमा देख्नुभयो, they were the screen player, उनीहरू चाहिँ स्क्रिन प्लेयरमा देख्नुभयो। अब क्रिस्चियनको नेता मसी चाहिँ फल्ना फल्ना भनेर चाहिँ पनि उनीहरूले चाहिँ देख्न थाले। त्यसपछिबाट राम्रो काम गर्दा पनि उनीहरूप्रति जस जाने भयो भनेदेखि ठिकै छ, हाम्रो समग्र रूपमा उनीहरूले नेतृत्व गरेका छन् भन्ने कुरा बुझियो भने उनीहरूले गल्ती गर्दाखेरि सारा नेपालका क्रिस्चियनहरूको माथि चाहिँ के अरे भने फेस डाउन भन्छ नि, हामीलाई शर्म लाग्यो। हाम्रो सम्पूर्ण क्रिस्चियनिटीमाथि चाहिँ उहाँहरूलाई हिलो छेक्ने काम गर्नुभयो। सम्पूर्ण क्रिस्चियन अब 30 लाख 10 लाख 20 लाख जति भए पनि सम्पूर्ण नेपाली क्रिस्चियनमाथि चाहिँ मोसो लगाउने काम र हामी गैर इसाईहरूको बाट अरू पार्टी अरू समाजबाट हामी चाहिँ गिरेको महसुस भएर चाहिँ यो चासो यो किसिमको चाहिँ आएको हो। त्यसैले म यो कुरा भन्न चाहन्छु कि उहाँहरूद्वारा हाम्रो गवाहीमाथि चाहिँ कालो धब्बा लागेको छ।
काठमाडौँ राजधानीमा भएका जस्तो लिडिङ संस्थाहरू, राष्ट्रिय लिडिङ संस्थाहरू, विशेष गरी एनसिएस, एनसिएफ, एफएनसिएन का पदाधिकारीहरूलाई त्यति धेरै चासो छैन। तपाईँलाई यति धेरै चासो किन यो विभाजन भइसके पछाडि एकीकृत हुनुपर्छ भनेर यति धेरै चासो लिएर अगाडि किन बढिराख्नु भएको छ?
म व्यक्तिगत तरिकाले उहाँहरू लिडिङ हो नन लिडिङ हो त्योसँग आफ्नो ठाउँमा छ, तर आज हुनुहुन्न,
तर उहाँहरू हुनुहुन्न नि त यहाँ कोही पनि। एनसिएस महासङ्घको कुनै पनि पदाधिकारीहरू आजको कार्यक्रममा हुनुहुन्न, तपाईँ एक्लै बोलिराख्नु भएको छ, व्यक्तिगत चासो बढी जस्तो देखिन्छ।
हुनुहुन्न, एक्लै बोलिरहेको छु। हजुर, किनभनेदेखि व्यक्तिगत
यति धेरै चासो तपाईँको लागि किन भन्नुभयो मैले?
यो मबाट चासो भन्दा पनि जसले यो आयोजना गर्नुभयो बोलिदियो भन्नुभयो होइन, मैले अघि नै भने नि, मैले आयोजना गरेको भए पो मैले चासो लिने, कसैले आयोजना गरेर बोल्थ्यो भनेपछि मैले विश्लेषण र मेरो विचार त पोख्नु पाएँ नि त, यही विचार पोखेको मात्र हो नि। मेरो यो आधिकारिक मैले कसैबाट म्यान्डेटोरी पाएर तिमीलाई गएर त्यहाँ बोल है, सबै संस्थाले मलाई चर्चहरूले बोल भनेर अधिकार दिएर बोलेको त म होइन नि त। मैले यो संस्थाले यो के भन्छ अरे नेपाली इसाई नागरिक सङ्घले चाहिँ आयोजना गरेर अहिलेको सन्दर्भमा चाहिँ केही बोलिदिनुहोस् भनेपछि मेरो निजी नितान्त निजी विचारहरू अहिले चाहिँ दिँदैछु। तर त्यसमा एउटा म नागरिक के भन्छ अरे सरोकार मञ्चको संयोजक भएको हुनाले कति कुरा भोलि जवाबदेहिता हुनुपर्ला, जिम्मा लिनु पर्ला। मैले अघि नै तपाईँहरूलाई भनिसकेको छु, यदि मैले दुईटा व्यक्तिगत तरिकाले र के भनौँ न सरोकार मञ्चको तर्फबाट जिम्मा लिनुपर्छ भने पनि म जिम्मा लिन चाहन्छु। गल्ती गरेको छु भने आत्मालोचना गर्न पनि तयार छु, ठिक गरेको छु भनेदेखि अनि यसलाई चाहिँ अझै प्रभावकारी तीव्र बनाउन पनि म तयार छु।
अब जनजागरण पार्टी नेपाल र एपी मसिया पार्टी एकीकरण हुने सम्भावना के छ? मेरो विचारमा तपाईँ पोखराबाट काठमाडौँ आइसके पछाडि
अब उहाँहरूको स्ट्याटस हेर्दाखेरि, उहाँको स्ट्याटस हेर्दाखेरि चाहिँ उहाँहरू चाहिँ के अरे भनेदेखि चाहिँ के अरे भने दुईटा जङ्गलका के अरे दुईटा जङ्गलका बाघहरू हुन्। बाघले आफ्नो ठाउँ बनाउनको निम्ति चाहिँ वरिपरि चाहिँ बाउन्ड्रीमा पिसाब फेरेर चाहिँ के अरे बाउन्ड्री बनाउँछ अरे बाघले। अनि त्यहाँ अर्को आइसकेपछि अर्को बाउन्ड्रीको पिसाब गन्ध आएपछि त्यहाँ जाँदैन अरे। मैले देखेको जनजागरण पार्टी र एपी पार्टी भनेको चाहिँ आफ्नो आफ्नो बाउन्ड्री बनाएर बसेका दुईजना बाघहरू हुन् है। अनि उनीहरू आफ्नो आफ्नो तरिकाले जाउन्, एकले अर्काको द्वन्द्व नगरून्, मलाई केही पनि त्योसँग समस्या छैन नि त। तर हाम्रो चाहना, हाम्रो अभियान, हाम्रो प्रयास भनेको त अहिलेको यो सन्दर्भमा हामी सीमाङ्कित र हामी माइनोरिटी भएको कारणले गर्दाखेरि उपेक्षित भएको, आस्थाको आधारमा उपेक्षित भएको हौँ भनेदेखि त यो केही गरेर हामीहरू पनि सल्लाह सुझाव मान्नुहुन्थ्यो नि त। उहाँले सल्लाह सुझाव नमान्नु नै उहाँहरूको लागि यो दुर्भाग्य पनि हुन सक्दछ। कतिपटक साथीभाइहरूले धम्काउने थर्काउने कामहरू गर्नुहुन्छ, धम्काएर थर्काएर यहाँ हुनेवाला केही पनि छैन हो। अनि त्यो काम नगरिदिन पनि म अनुरोध गर्दछु है।
पार्टी विभाजन होस् अथवा एकीकरण होस्, त्यतिखेर यो स्थानीय तहको निर्वाचन भएपछि तपाईँ चाहिँ पोखरादेखि काठमाडौँ आएर निरन्तर यस्ता कार्यक्रममा आफ्ना अभिव्यक्तिहरू प्रस्तुत गरिराख्नु भएको छ। तर हामीले यो पार्टीलाई एकीकरणको सन्दर्भमा उहाँहरूसँग संवाद चलाइरहँदाखेरि उहाँहरूले के भन्नुभयो भने एकात्मक व्यक्तिहरूले पार्टीकै जनजागरण एपी अथवा अरू कुनै पार्टी अमुक पार्टीहरूले डाक्टर सामुएल सङ्ग्रामको व्यक्तिगत स्वार्थ छ अरे, उहाँ चाहिँ क्रिस्चियनहरूको म्यान्डेट लिएर राष्ट्रिय राजनीतिमा प्रवेश गर्न चाहनुहुन्छ अरे, हो?
आवश्यक पर्यो भने हो, किनभने हो। तर मैले सबैको अगाडि के भनेको छ भनेदेखि अहिलेसम्म त्यो किसिमका बुलाहट, त्यो किसिमको हो, किनभनेदेखि अर्कोको फड्को तेलको धुप, धुप के अरे भने घिउको धुप लाउनु छैन भनेदेखि अर्को फुकाउनु परेछ भने सामुएल सङ्ग्रामलाई पछि चाहिँ हट्दैन। ल भन्ने ल।
भनेपछि अब यो बाटो तयार भयो भने पार्टी विभाजन भइसके पछाडि तपाईँको निम्ति बाटो खुल्यो नि त राष्ट्रिय कुनै दलमा सक्रिय राजनीति।
यो स्याल र बिरालो लप्पा खेलेर कागले चाहिँ रोटी खाएको जस्तो तपाईँ कुरा नगर्नुहोस्। म उहाँहरू विभाजन भएर अवसर खोज्न आएको होइन। विभाजन नहुनुहोस् र चाहिँ तपाईँहरूले चाहिँ क्रिस्चियनहरूको चाहिँ अवसर, क्रिस्चियनलाई चाहिँ परमेश्वरले दिएको अवसरलाई सदुपयोग गर्नुहोस् भनिकन आएको। एउटा कथा हामीले पढ्थ्यौँ नि, दुईटा एउटा रोटीमा चाहिँ कुकुर र बिरालो लापा खेलेछन्, अनि तराजुमा चाहिँ कागले चाहिँ तौलिँदै यता चुडेर खायो उता चुडेर खाएर चाहिँ आफ्नो पेट भर्यो अनि उडेर खाली के अरे भने थाल खाली बनाएर उडेर गयो अरे। यस्तो किसिमको अवसर खोज्नको निम्ति म अवसर लिनको निम्ति सामुएल सङ्ग्रामलाई यहाँ आएको होइन। तर परमेश्वरले तपाईँहरूलाई राजनीतिकमा अवसर दिनुभएको छ, त्यो अवसरलाई भरमजदुर के अरे प्रयोग गर्नुहोस्, तपाईँहरू एक हुनुहोस् भनिकन चाहिँ म यहाँ त्यो सन्देश दिनको निम्ति आएको। तपाईँले चाहिँ मेरो गवाही सुन्नुहुन्छ कि मान्छेको हावामा बोलेको कुराको पछि लाग्नुहुन्छ? मेरो मुखबाट कुरा सुन्नुहोस् न तपाईँहरूले पनि। म के भन्दैछु भने अहिलेसम्म राजनीति कुनै किसिमको म जान्छु र म हुन्छु भन्ने कुरा मेरो कुनै किसिमको त्यो चासो र योजना पनि छैन। मैले कुनै दिन तपाईँहरूसँग कसैसँग बोलेर म राजनीतिमा जान्छु पनि भनेको छैन। तर राजनीतिक नेपालमा म भइराखेको कुरामा चाहिँ हामी सरोकार गरेर चाहिँ एउटा विचार गरेर हामी साथ दिने कामहरू, राम्रा कुरालाई उत्साह दिने, नराम्रा कुराहरूलाई फिल्टर गर्ने कामहरू गर्छौँ भनेर मैले भनिराखेको छु। पत्रकार महोदय, तपाईँ भन्नुहुन्छ कि सुनेको कुरा, यहाँ बोलेको कुरा चाहिँ सुन्नुहोस् के।
अनि अर्को कुरा जस्तो के अरे केही दिन अगाडि मात्रै सामाजिक एकता पार्टीका अध्यक्ष सीबी गजराज्यूलाई पार्टीको सामाजिक एकता पार्टीका बहुमत सदस्यहरूले निर्वाचन आयोगमा गएर निलम्बनको सिफारिस गरे, उहाँ निलम्बनमा पर्नुभएको छ। त्यस पछाडि सामाजिक एकता पार्टी पनि दुईटा ध्रुवीकरण भइरहेको हामी देखिरहेका छौँ। तपाईँले यो दुई पक्षसँग के संवाद गर्नुभयो सरकारको मञ्च त हो नि त, त्यो सरकारको दायित्व हो नि त।
मैले आदरणीय रेभरेन्ड हनोक तामाङसँग यो कुरा गरेँ र आदरणीय रेभरेन्ड प्रकाश सुब्बाज्यूसँग एनसिएसका दिल्ली भाइसँग सल्लाह गरेँ। अनि यो विषयमा चासो राख्नुपर्छ दाइ भन्दाखेरि अब हामी ज्वरोमा थालिएका छौँ, हामी बिरामी छौँ, तपाईँले गर्नुहोस् भनिकन मैले दुवै पक्ष होइन चारैवटा पक्षसँग कुरा गरेँ। यहाँ काठमाडौँ आएर एपीमा सी पार्टीसँग त अहिलेसम्म पनि कुरा गरिरहेको थिएँ। अनि त्यसपछिबाट जनजागरणसँग पनि मैले गरेँ, बिपी खनालज्यूसँग पनि कुरा गरेको छु। अनि त्यसपछिबाट राम्ररी जानुहोस् भाइ, बलियो भएर इन्टिग्रेटेड तरिकाले तपाईँले प्रस्तुत हुनुहोस् भनिकन उत्साह दिएका छौँ। मैले के सहायता गर्नुपर्छ, हामी सबै मिलेर के सहायता गर्नुपर्छ भनेर हामीले चाहिँ गरेका हौँ। र मैले सिबी गहतराजज्यूलाई पर्सनल्ली भेटेर उहाँको कोही टिमसँग पनि हिजो भेटेका हौँ। त्योभन्दा 2 घन्टा अगाडि चाहिँ जो बहुमत पक्ष भन्ने व्यक्तिहरूको समूहसँग पनि भेटेर मैले कुरा गरेका हुँ। अन्तिमसम्म पनि तपाईँहरूले चाहिँ मैले यति मात्रै भने, तपाईँहरूले गरेको कुकृत्य र अवैधानिक कार्य छ भनेदेखि राष्ट्रियदेखि अन्तर्राष्ट्रियसम्म चाहिँ तपाईँहरूले चाहिँ जवाबदेहिता गर्नुहोस् र आफ्नो कुरालाई चाहिँ मुद्दा आफ्नो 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 जवाबदेहिता हुनुहोस्, आफू निष्कपट साबित गर्नुहोस्। तपाईँहरू जस्तोको जस्तै ठाउँमा रहनुहुनेछ। तर त्यो साबित गर्नु भएन छ भनेदेखि हामी तपाईँहरूलाई हामी जनमत दिन सक्दैनौँ, हामी सहायता गर्न सक्दैनौँ। हामीले चाहिँ हाम्रो नैतिक समर्थन लिने सम्भावना पनि छ र नैतिक समर्थन मात्र होइन, हामीले यस्ता किसिमका व्यक्तिहरूलाई चाहिँ सावधान हुनुहोस् भनेर चाहिँ अभियान चलाउन पनि तयार हुन्छौँ भनेर पनि मैले चाहिँ चेतावनी दिएको छु।
अन्तिम प्रश्न, सिबी गहतराज अथवा सामाजिक एकता पार्टीका अब अहिले निलम्बनमा बस्नुभएको छ, उहाँ अध्यक्षको पक्ष विपक्ष, गुण अवगुण अथवा भनौँ न राम्रो पक्ष नराम्रो पक्ष, जतिसुकै कुरा तपाईँहरूले बोले तापनि अन्तत राष्ट्रले, राष्ट्रिय राजनीतिक दलका नेताहरूले, मिडियाहरूले अन्तत क्रिस्चियन नेता भनेर त सिबी गहतराजले मान्छन्।
यसमा त दुई मत अघि नै मैले भनिहालेँ नि त। हो,
तपाईँ जतिसुकै बोले पनि सिबीको पक्षमा अथवा विपक्षमा जुन अहिले कुरा गरिराख्नु भएको छ, जुन सतहमा आए होइन, आर्थिक अपचलनको कुरा भयो, जग्गाको कुरा भयो, जग्गा काण्ड अलिक कुराहरू भन्दै हुनुहुन्छ तपाईँ जति बोले पनि अन्तत सिबी गहतराजले नै राष्ट्रिय राजनीतिले अथवा राष्ट्रको यो देशको क्रिस्चियनहरूको नेता भनेर चिन्ने भनेको सिबी गहतराजलाई हो। फेरि
परमेश्वरको धीरजलाई पूर्ण रूपले काम गर्न दिनुहोस्। विगतमा पनि यस्ता व्यक्तिहरू धेरै उदाएका थिए अनि अस्ताए। केही क्षणको लागि कोही उफ्रिँदैमा चाहिँ त्यो चाहिँ म्याराथन जित्ने खेलाडी नै हो भनेर चाहिँ प्रमाणित गर्न सकिँदैन। म्याराथन जित्ने खेलाडीले त लङ डिस्टेन्स लामोसम्म चाहिँ टिकेर देखाउनु पर्दछ। एकछिन कुद्ने, वा वा ताली लिने, अनि त्यसपछिबाट थाक्ने, अनि एकपछि खुट्टा भाँचेर बस्नेलाई हामी मैले भने नि त, यदि गैर इसाईहरूले अथवा अरू राजनीतिकले उहाँहरू नै हो भनेर देखेका छन् भनेदेखि उहाँहरू भ्रममा हुनुहुन्छ र उहाँको कारणले गर्दाखेरि हामी पनि शर्मिन्दा छौँ। र अब के भन्छौँ भने तपाईँहरूले देख्नुभयो, तपाईँको आँखाले देख्नुभयो, अब चाहिँ नहेरिदिनु होला, उहाँहरू हाम्रो नेता होइन भनेर पनि हामी भन्न तयार हुनुपर्छ। त्यति भन्न सक्नुहुन्न भने तपाईँले आफ्नो आस्थाको तपाईँहरूले पनि रक्षा गर्न सक्नुहुन्न। आस्थाको आधारमा यो भन्दैछु, नेताहरू त कति छन्, राजनीतिक पार्टी कता छन्, मैले बोल्दै गरेको कुरा चाहिँ यिनीहरू हाम्रो नेता र हाम्रो नैतिक समर्थन छैन भन्नको कारण चाहिँ आस्थाको आधारमा भन्न सक्नुपर्छ। तपाईँले पनि भन्नुपर्छ, किनभने तपाईँले पनि आस्थाको रक्षा गर्न सक्नुपर्छ। आस्थाको आधारमा हामी भन्दैछौँ यो।
संविधान त फेरि अर्को स्लाइड छ, संविधान त एउटा नागरिकलाई पार्टी खोल्ने अधिकार त सबैलाई छ नि। सिबी गहतराजलाई पनि त्यो अधिकार छ नि त, उसले त्यो अधिकार प्रयोग गरे हो नि। उसले पार्टी खोल्न पाउने, राजनीतिक दल खोल्यो, दर्ता निर्वाचन आयोगमा लिगल्ली के अरे एउटा वैधानिक प्रकारले अगाडि गएर
होइन, उहाँलाई हामीले राजनीतिक पार्टी खोल्नुहुन्न भनेर कहाँ भनेको छौँ? हामी पो तपाईँसँग छैन भनेर भनेको छौँ त। अब होइन, तपाईँको जे गर्न सक्ने तपाईँको नैसर्गिक अधिकारमाथि हान न, चाहे कुनै पनि राजनीतिक पार्टीको आफ्नो अधिकारप्रति हाम्रो हनन होइन, के अरे संविधानले दिएको अधिकारप्रति होइन, तर हाम्रो समर्थन छैन भनेको पो त छ नि, किन नहुने?
उहाँलाई राजनीति गर्ने अधिकार त छ नि त। अनि तपाईँले चाहिँ हामी नेता मान्दैन भन्नुहुन्छ, फेरि तपाईँ नेता नमानेर हुन्छ, उहाँ त राजनीति गरिराख्नु।
होइन होइन, मैले मेरो नेता मान्दिनँ, मेरो आस्थाको आधारमा म मान्दिनँ। पृथक आफ्नो आफ्नो आस्था र पृथक आस्था राख्ने पनि त हामीलाई अधिकार छ नि त। उसको उहाँकै अधिकार, उहाँकै आस्थामा, उहाँकै राजनीतिक आस्था मैले मान्नु भन्ने के छ? मैले पृथक राजनीतिक आस्था मान्ने मेरो अधिकार छ कि छैन? तपाईँको छ कि छैन? म मेरो ऊ नेता होला, कसैको नेता होला, मेरो आस्थाको आधारमा, चाहे राजनीतिक आस्थाको आधारमा होस्, चाहे आस्थाको आस्था धर्मको आस्थाको आधारमा मैले उहाँलाई नेता नमान्ने अधिकार मेरो पनि छ।
त्यसो भए उहाँ जस्ता व्यक्तिहरूले राजनीति गर्दाखेरि हामी नेपालमा भएका बहुसङ्ख्यक क्रिस्चियनहरूको प्रतिनिधित्व गर्छु, हामी राजनीतिक दल के दलको नेता हौँ भनेर उहाँले त्यसरी अगाडि बढ्नु भएन।
अगाडि बढ्नुभयो तर चुक्नुभयो। अब यो चुकेको ठाउँलाई चाहिँ उहाँले चाहिँ सुधारेर आउनुपर्छ, यति मात्र हो।
केही छ साथीहरू प्रश्न?
पुग्यो, मलाई त पुगिसक्यो, तपाईँहरूलाई किन नपुग्ने? सबैलाई जयमसिह।
लामो भयो डाक्टर साहब। ठिक छ, ठिक छ। बढायो।
के भन्नुहुन्थ्यो भने उहाँ चाहिँ भविष्यको नेता हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, मन्त्री हो नेता हो भन्नुहुन्थ्यो। अनि भने जस्तै अब अहिले नाम लिनु उचित छैन, तर त्यही साथीहरू मध्येबाट कतिजना चाहिँ प्रदेश सांसद भएको छ है। अनि त्यही साथीहरू मध्येबाट अहिलेको जल्दो बल्दो यहाँहरूले नाम सुन्नुभएको होला होइन, अब महेश बस्नेत, उहाँ पनि अहिले एकदमै त्यो उसमा हुनुहुन्छ। अनि उहाँ र म भनेको चाहिँ सँगै चिया खाने, अनि सँगै त्यो मोटरसाइकल वर्कसपमा चाहिँ मोटरसाइकल बनाउन जाने, अनि त्यो प्रकारको व्यक्ति होइन। अब र अब यो त भयो अब संसारमा तपाईँ हाम्रो मुलुकमा भएको त्यो प्रकारकोहरू भने अब तपाईँ र म इसाई भएको हैसियतले र तपाईँ र मसँग नेपाली नागरिकता भएको हैसियतले तपाईँ र मैले भोट हाल्नुपर्छ नै, तपाईँ र मैले पनि एउटा असल नेतृत्व, असल व्यक्ति चयन गर्नुपर्छ नै। तर त्यो सवालमा हेर्न पर्दाखेरि के छ त भन्दाखेरि तपाईँ हाम्रो नेपाली इसाई जगतबाट पनि के छ त, नेपाली इसाईहरू छ एकदमै थोरै, तर यहाँनिर पार्टी के छ भन्दाखेरि यति धेरै पार्टीहरू छ। अनि जुन पार्टीहरू एकीकरण भयो, अब कमसेकम अरू सेकुलरको पार्टी त 2 वर्ष 3 वर्ष 5 वर्षसम्म एक भएर रहन्छ, अथवा चाहिँ उनीहरू फुटे तापनि अब गठबन्धन के के बन्धन भनेर उनीहरू त्यो किसिमको चुनावी अभियानमा लागि परेको छ। तर तपाईँ हाम्रो इसाई पार्टीहरू बल्ल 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 हाम्रो मिडियाको साथीहरूले होइन, क्रिस्चियन मिडियाको साथीहरूले यति जोडबल गरेर अनि रस्साकसीका साथ उहाँहरू चाहिँ एक हुनुभएको थियो, तर 6 महिना पनि उहाँहरूको त्यो चाहिँ युनिटी चाहिँ एकता चाहिँ त्यो टिकेन होइन, एकता चाहिँ टिकेन, एकदम दुःख लाग्दो कुरा। अनि अब हाम्रो क्रिस्चियन उसमा पनि के छ त भन्दाखेरि सेम त्यो सेकुलरको जस्तै यस्ता व्यक्तिहरूले चाहिँ अहिले राजनीतिक पार्टी खोलेर राजनीतिको नाउँमा चाहिँ आफूलाई के गर्न खोजिरहेको छ भन्दा आफूलाई चोख्याउन खोजिरहेको छ, आफूलाई चाहिँ शुद्धिकरण गर्न खोजिरहेको छ, अनि आफूलाई चाहिँ चिनाउन खोजिरहेको छ होइन। अनि त्यस कारणले गर्दाखेरि नाम लिनुभन्दा के छ त हामी सबैलाई थाहा छ, हुनुपर्ने मुख्य कुरो चाहिँ के हो त भन्दाखेरि बिब्लिकल उसमा हेर्न पर्दाखेरि होइन, नैतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, पारिवारिक रूपमा कुनै किसिमको दाग नलागेको र त्यस्ता व्यक्तिहरूले चाहिँ राजनीतिकमा चाहिँ लाग्यो भने चाहिँ साँच्चै नै परिवर्तन होला, नत्र भने यो जुन जोगी आए पनि कानै चिरेको भन्ने जस्तो किसिमको चाहिँ त्यो किसिमको चाहिँ हुन्छ नै होइन। अर्को कुरो मैले बुझेको राजनीतिक भनेको चाहिँ यो राजनीतिक चाहिँ व्यापार होइन, व्यवसाय होइन, जागिर होइन, यो चाहिँ नितान्त सेवा हो होइन, निस्वार्थ भावनाले गरिने देशप्रतिको चाहिँ एउटा सेवा हो। तर दुःखलाग्दो कुरो आज यो राजनीतिकलाई चाहिँ मान्छेले कसरी लिइरहेको छ भने त्यही हो, शुद्धिकरणको एउटा ठाउँ होइन। जब राजनीतिमा लागेर चाहिँ भोलि माथि पुगेपछि उनीहरूलाई मुद्दा मामला पनि हुँदैन, उनीहरूले जे गरे पनि ठिक हुन्छ, उनीहरूले जे बोले पनि ठिक हुन्छ, त्यो किसिमको होइन। तर वास्तवमा हुनुपर्ने चाहिँ के हो त भन्दाखेरि यो राजनीतिक चाहिँ पेसा होइन, व्यवसाय होइन, जागिर होइन, यो चाहिँ नितान्त सेवा हो होइन, सेवात्मक भावनाले। र त्यस्ता व्यक्तिहरू जो चाहिँ नैतिक, आर्थिक, सामाजिक र पारिवारिक रूपमा चाहिँ दाग नलागेको होइन, धब्बा नलागेको त्यस्ता व्यक्तिहरू चाहिँ राजनीतिमा लागेर अघि बढ्यो भने साँच्चै नै देशमा परिवर्तन होला, होइन भने यो के हुन्छ त भन्दाखेरि पात्र र पद्धति भन्छ कि होइन, पद्धति चाहिँ परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन हुन्छ, तर पात्र चाहिँ के भइरहेको छ भन्दाखेरि त्यो अनुहार मात्र फेरेको छ, तर त्यही प्रकारको चाहिँ आइरहेको छ क्या। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि अब मैले भन्नु यति नै होला, धेरै बोल्नु पनि त्यति उचित नहोला। अब विशेष गरिकन यहाँ हाम्रो अरू गण्यमान्य आदरणीय वक्ताहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो विचार राख्नुहोला। र अन्तमा मैले भन्नुपर्दा यो राजनीतिलाई हामी पेसाको रूपमा, जागिरको रूपमा र के अरे व्यवसायको रूपमा नहेरौँ होइन, यसलाई नितान्त एउटा सेवाको रूपमा हेरौँ र त्यस्ता व्यक्तिहरूले चाहिँ राजनीति गरौँ होइन, त्यस्ता व्यक्तिहरू चाहिँ राजनीतिमा जाउँ जसको चाहिँ राजनीतिप्रति साँच्चै दर्शन छ, बोलावट छ, बोध छ भने त्यस्ता व्यक्तिहरू चाहिँ के हो त भन्दाखेरि नितान्त तपाईँको चाहिँ कुनै नैतिकदेखि लिएर कुनै कुरामा चाहिँ दाग नलागेको, धब्बा नलागेको व्यक्तिहरू जाउँ भन्ने चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद।
हुन्छ, उहाँ हाम्रो आदरणीय पास्टर सुनिल तामाङज्यूले आफ्नो दुई शब्द राखिदिइसक्नु भएको छ।
यस समय हामी हुन्छ, यस समय पास्टर नवराज पाण्डेज्यूलाई म समय हस्तान्तरण गर्न चाहन्छु। उहाँले हाम्रो माझमा दुई शब्द राखिदिनुहुनेछ।
यस नेपाली इसाई नागरिक सङ्घद्वारा आयोजित वर्तमान राजनीति र आउँदो निर्वाचन इसाईहरूको भूमिकाको सम्बन्धमा जुन यो अन्तर्क्रियात्मक कार्यक्रम छलफल राखिएको छ, अनि यसमा म पहिलोचोटि यसमा भाग लिन पाएको छु र यसको लागि मलाई छोटो केही भन्नलाई अवसर दिनुभयो। र सर्वप्रथम यहाँहरूलाई नमस्कार, अभिवादन भन्न चाहन्छु। र विशेष गरी म नवराज पाण्डे, यहाँहरूले भनिसक्नुभयो, म नवलपरासीबाट इसाई समाज नवलपरासीको अध्यक्ष र अहिले चर्चमा पास्टरको रूपमा पनि मैले सेवकाई गरिरहेको छु। र विशेष गरी यो एकदमै राम्रो यो अन्तर्क्रियात्मक छलफलको कार्यक्रम राखिएको छ र यसमा धेरै खुसी लाग्यो यस्तो खालको यो कार्यक्रम यहाँ आयोजना गर्दा र मलाई पनि यसमा सहभागी गराउनु हुँदा। र विशेष गरी अहिले देशलाई चाहिँ असल अगुवाको आवश्यकता छ। राजनीतिक दलहरू धेरै भएको छ। दल खोल्ने कुराहरू चाहिँ मात्रै होइन, तर अब असल अगुवा देशको लागि आवश्यक छ। त्यसैले हामी इसाईहरूलाई मात्रै होइन, तर सारा राष्ट्रलाई, नेपाल देशलाई नै एउटा असल अगुवाको खाँचो छ। नैतिकवान, चरित्रवान, एउटा असल परमेश्वरको डर भय मानेर सारा जनताको सेवा गर्ने, राष्ट्रको सेवा गर्ने व्यक्तिको आवश्यकता छ। त्यसैले इसाईहरूको ठुलो भूमिका छ यसमा। अहिले इसाईहरूले नेपाल देशमा थुप्रै एनजिओ आइएनजिओ खोलेर र त्यसको लागि तालिमहरू दिने, असल अगुवाहरू, असल एनजिओहरू, आइएनजिओहरू खोल्नको लागि पनि तालिमहरू दिने गर्छन् र त्यसरी चाहिँ सफल रूपमा अहिले देशमा विकासको लागि काम गरिरहेका छन्। र त्यसरी नै अब असल अगुवाहरू, नैतिकवान लिडरहरू कसरी तयार गर्ने देशको लागि, अब त्यसको लागि पनि अब तालिमहरू दिनुपर्ने हो कि होइन, एउटा त्यस्ता खालका व्यवहारिक व्यक्तित्वहरूलाई अगाडि ल्याउनु पर्ने हो कि, त्यस्ता क्षमतावान व्यक्तिहरू थुप्रै छन्, तर अब हामीले उनीहरूलाई छनौट गरेर त्यस्ता व्यक्तिहरूलाई पहिचान गरेर चाहिँ यो देशको सेवाको लागि पनि हामीले त्यस्ता अगुवाहरू तयार गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसैले मैले महसुस गरेको कुरा चाहिँ त्यो हो। त्यस कारण अहिले दल त यति धेरै भएको छ कि अब सबैले राष्ट्रको सेवा गर्न चाहन्छौँ भन्छन् र असल अरू दलले भन्दा हामी राम्रो गर्छौँ भन्ने त छ, तर राम्रो एउटा नैतिकवान देशको लागि चाहिँ साँच्चै नै सेवा गर्ने व्यक्तिको आवश्यकता छ। सबै धर्म, सबै जाति, वर्ग, समूह सबैलाई समेटेर असल प्रकारको प्रेम, माया, वास्ता दिने र परमेश्वरको राज्य चाहिँ यो रहेछ भन्ने खालको देखाउने खालको त्यस्तो खालको अगुवा चाहिँ चाहिएको छ। त्यसैले त्यसको लागि चाहिँ हामी सबै भएर प्रार्थना गर्नु र त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले अगाडि बढाउनु, साथ दिनु र सहयोग गर्नु चाहिँ अति आवश्यक छ। त्यसैले अघि हाम्रो पूर्व वक्ताले पनि भनिसक्नु भएको छ कि हामीले भ्रष्ट व्यक्ति, नैतिकहीन व्यक्तिलाई ल्याएर, होइन, नैतिक बिग्रिसकेको, भत्किसकेको, नराम्रो सन्देश चाहिँ फैलिसकेका व्यक्तिहरूलाई ल्याएर अब हामीले अगुवा बनायो भने त्यो कसरी हामीले विश्वास गर्ने, हाम्रो भरोसा टुट्ने कुराहरू हुन्छ, त्यस्तो चाहिँ नहोस्। त्यसैले यहाँहरूले त्यो कुरामा पनि विचार गरेर, हामी सबैले विचार गरेर, प्रार्थना गरेर असल व्यक्तित्वलाई चाहिँ हामीले अगाडि बढाउँ भन्ने मेरो सानो सल्लाह हो। र म धेरै यस्तो राजनीतिक कुराहरूमा चाहिँ अब त्यति साह्रो इन्भल्भ नभएको कारणले गर्दा पनि अब म चाहिँ त्यस्तो कुराहरूमा धेरै बोल्न चाहदिनँ, तर मेरो सल्लाह र सानो मेरो चाहिँ यो कुरामा भएको जिज्ञासा चाहिँ यहाँहरूको सामु पोखेँ र आज यो अनलाइन मिडियाद्वारा पनि यो कुरा प्रस्तुत भइरहेको छ अनि सुन्ने सबैले पनि यसमा ध्यान पुर्याइदिनु हुन, सहयोग गरिदिनु हुन म यो अनुरोध गर्न चाहन्छु। यति भन्दै मेरो यो दुई शब्दलाई यतिमा राख्न चाहन्छु। धन्यवाद।
हुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले आफ्नो विचार राखेर आफ्नो स्थानमा बस्नुभएको छ। हुन्छ, हामी यस समय आफ्नो विचार राखिदिन हुनको निम्ति